गुड इभिनिङ सबैजनालाई नमस्ते। यो माइक जोडिया छ। Vernier scale, simple vernier scale भनेको it is used to measure smallest unit of an instrument. हामी सर्वेमा जान्छौँ र मलाई तपाईहरुले च्याट गर्नुहोस्, भर्नियर स्केल तपाईहरुले कहाँ कहाँ देख्नु भएको छ? सेकेन्ड सेमिस्टरको प्र्याक्टिकल बाहेक त्यसमा त सबैजनाले देख्नु भएको छ, प्र्याक्टिकल पनि गर्नुभयो भर्नियर स्केलको, होइन भने त्यो बाहेक तपाईँहरू भर्नियर स्केल कहाँ देख्नु भएको छ? It is used to measure smallest unit of an instrument. कहाँ देख्नु भएको छ खोइ च्याट गर्नु त। ओके, फिजिक्स ल्याबमा बाहेक कहाँ देख्नुभएको छ? भर्नियर स्केल फिजिक्स ल्याबमा बाहेक हामीले कहाँ देखेको छौँ? दाना नाप्नेमा भन्नुभएको छ। एकजनाले चाहिँ भन्नुभयो त्यो तपाईँहरूको हार्डवेयर पसल छ भनेपछि हामीले रडहरूको डायमिटर नाप्न पऱ्यो भने पनि भर्नियर स्केल युज गर्छौँ हो। परवीनले भन्नुभयो थ्योडोलाइटमा, ओके थ्योडोलाइटमा पनि हुन्छ है। जस्तै कसरी हुन्छ भने थ्योडोलाइटमा के बुझौँ भने हेर्नु है त, यो हामीले सर्भेइङको इन्स्ट्रुमेन्टमा पढौँ भर्नियर स्केल। यो मैले यहाँनिर बस्छु, यो ओ लेखेको ठाउँमा म जिरो सेट गर्छु हो, ओ लेखेको ठाउँमा जिरो सेट सरी यहाँनिर मैले ओ लेखेको ठाउँमा इन्स्ट्रुमेन्ट सेट गर्छु, त्यो पनि थियोडोलाइट सेट गरौँ र यो कर्नरमा जिरो सेट गरेँ, ए भन्ने पोइन्टमा मैले जिरो सेट गरेँ भने यो एङ्गल मेजर गर्दाखेरि कति एङ्गल आउँछ? लगभग ऱ्यान्डमली यति आउला। हेर्नु त, जस्तै मानौँ 45 डिग्री, ल मानौँ 55 मिनट, ल 55 सेकेन्ड आइदियो हो। अब अथवा कहिलेकाहीँ 45 डिग्री मात्रै आउला अथवा 0 मिनट 00 सेकेन्ड आउला। भनेपछि के हुन्छ त? 45 डिग्री 18 मिनट 29 सेकेन्ड आइदिएला। सिम्पल के बुझ्नु पर्यो भन्दा यो डिग्री चाहिँ हाम्रो के दिन्छ त? मेन स्केलले दिन्छ। पछाडिपट्टिको मिनेट र सेकेन्ड मेजर गर्ने बेलामा हामी भर्नियर स्केलले मेजर गर्छौँ। यो जुन तपाईँहरूको डिजिटल थ्योडोलाइटमा यस्तो कुराहरू हुँदैन, डिजिटल थ्योडोलाइटमा मेजर चाहिँ गर्छौँ हामीले, रिड गरिराख्नु परेन, डाइरेक्टली डिस्प्ले गराउँछ बाहिरतिर। तर एनालग थ्योडोलाइट छ तपाईँहरूको, भर्नियर थ्योडोलाइट छ भने के हुन्छ त? त्यहाँनिर हामीले 55 सेकेन्ड, 55 मिनट, 18 सेकेन्ड, 29 मिनट भनेर रिड गर्नुपर्छ नि हो। त्यो रिड गर्ने बेलामा हामीले भर्नियर स्केल रिड गर्न जान्नुपर्छ। यो प्रायः सर्वेको इन्स्ट्रुमेन्टमा हुन्छ। स्मलेस्ट युनिट मेजरमेन्ट गर्न पर्यो भने हामी भर्नियर स्केल राख्ने रहेछौँ। क्लियर भयो? अब त्यो फिजिक्स ल्याबमा मात्रै होइन, सर्वेइङको इन्स्ट्रुमेन्टमा पनि हुन्छ। तपाईँहरूले डिप्लोमाको थर्ड सेमिस्टरमा पढ्दै गर्दाखेरि स्लोप एप्नी लेभल भनेर स्लोप मेजरिङ इन्स्ट्रुमेन्ट हेर्नुभयो, एप्नी लेभलमा पनि भर्नियर स्केल हुन्थ्यो। एप्नी लेभलमा चाहिँ बाहिरबाट कसरी देखिन्थ्यो त भन्दा सिम्पल यस्तो टाइपको हाम्रो सेप हुन्छ एप्नी लेभलको स्लोप मेजरिङको लागि। यो मेन स्केल भयो, यसलाई डिभाइड गरेको हुन्छ हो, यो मेन स्केल भयो, यसरी हामी डिभाइड गर्छौँ भने अब भर्नियर स्केल भनेको यहीँ माथि यसरी के हुन्छ त? 1 2 3 4 5 6 7 8 9 10 भनेपछि यो हाम्रो मेन स्केल भयो, यसलाई मेन स्केल भन्छौँ, यसलाई हामी भर्नियर स्केल भन्छौँ। यसरी पनि तपाईँहरूले आफ्नो लेभलमा देख्नुभएको छ हो। भर्नियर स्केलको काम के रहेछ त? स्मलेस्ट डिभिजन मेजर गर्न पर्यो भने कुनै पनि इन्स्ट्रुमेन्टको त्यति बेला भर्नियर स्केल युज गर्दा रहेछौँ। There are two types of vernier scale. अब फिगर बनाउँछौँ हामी, लेख्नुहोस्, एउटा छ डाइरेक्ट भर्नियर, अर्को indirect vernier. There are two types of vernier scale. Types of vernier हिजो हामीले डायग्राममै लेख्यौँ। There are two type of vernier scale. एक नम्बरमा छ डाइरेक्ट भर्नियर, डाइरेक्ट भर्नियर र आइआई नम्बरमा छ indirect slash retrograde vernier भनेर भन्छौँ। Retrograde, indirect slash retrograde vernier भनेर भन्छौँ। अब यहाँनिर थोरै डिफरेन्स वाइज लेखौँ हामीले। Difference between direct and indirect vernier, direct and indirect vernier, ठिक छ। Difference between direct and indirect vernier. एकातिर हामी लेख्छौँ डाइरेक्ट भर्नियर, डाइरेक्ट र अर्कोतिर हामी लेख्छौँ इन्डाइरेक्ट भर्नियर। यसरी डायग्राम बनाऊ, त्यसपछि एउटा दुईटा पोइन्टहरू के कति छ डाइरेक्ट र इन्डाइरेक्टको हामी लेख्छौँ। यो टाइप अफ स्केलको 3 नम्बरको हो यो, हामीले हिजो क्लास गरेका थियौँ, हिजोकै कन्टिन्यू। त्यसै गरी अब हेर्नु त सबैजना एकचोटि बोर्डमा हेरौँ, स्क्रिनमा हेर्नुहोस्। म यहाँनिर एउटा फिगर बनाउँछु। यहाँनिर फिगर बनाउँदै गर्दाखेरि तपाईँ अलिकति ध्यान दिनु होला। एउटा सानो मैले के गरेँ त यसरी स्केल लगेँ जुन कतिदेखि कतिसम्म डिभाइड भएको छ, 0 1 2 3, अलिक ठुलो 2, त्यसपछि 3 र त्यसपछि 4 होला। जस्ट मैले यति मात्र भाग लगेँ, यसलाई हामी प्राइमेरी स्केल भन्छौँ। र यहीँ माथि के हुन्छ त हाम्रो यसै गरी भर्नियर स्केल, यसमा पनि 10 डिभिजन हुन्छ, 1 2 3 4 5 6 7 8 9 र 10। त्यसै गरी भर्नियर स्केललाई रेडले बनाऊ। भर्नियर स्केल ठ्याक्कै 9मा गएर इन्ड भएको हुन्छ, हेर्नुहोस् है, 9मा गएर इन्ड भएको छ, मैले रेडले लगाएको छु। भर्नियर स्केलमा पनि कति हुन्छ त 10 डिभिजन हुन्छ, 1 2 3 4 5 6 7 8 9 र 10 हो। यसलाई हामी के भन्दो रहेछौँ त भर्नियर स्केल भन्छौँ र बाँकी भएकोलाई primary scale, primary slash main scale भनेर भन्छौँ। रेडले देखिन्छ नि होइन, प्राइमेरी स्ल्यास मेन स्केल देखिरहेछ। ओके, र यही कुरा हामीले यहाँनिर इन्डाइरेक्ट भर्नियरमा बनाउने हो भने जस्ट 0 1 2 3 4 भनेर सानो लग्यौँ। यसलाई डिभाइड गर्दाखेरि पनि 1 2 3 4 5 6 7 8 9 र 10 हुन्छ, बराबर डिभिजन हुन्छ। र भर्नियर स्केललाई रेडले राखौँ हामी, जस्ट अलिकति उतापट्टि गएर के हुन्छ त दुईभन्दा उतापट्टि सकिन्छ, 1 2 3 4 5 6 7 8 9 र 10। अब यसमा यो हाम्रो भर्नियर स्केल हो, भिएस भन्छौँ यसलाई। यो चाहिँ प्राइमेरी अथवा मेन स्केल। फिगर बनाउँदा थोरै ध्यान दिनु होला, यसमा चाहिँ अलिकति 10 भन्दा 11तिर गएर इन्ड हुन्छ, यसमा चाहिँ 9मै गएर इन्ड हुन्छ। यही डिफिनेसन, यही हाम्रो सानोको र ठुलोको आधारमा डिफाइन गर्छौँ एकछिनमा। फिगर कपी भयो भने चाहिँ फिगर नझुकिने, यतापट्टि 9मा इन्ड भएको छ भर्नियर स्केलको, यहाँनिर चाहिँ हाम्रो के त 11मा गएर इन्ड हुन्छ। डिभिजन कहिले पनि फरक हुँदैन, डिभिजन स्केलमा 0देखि 1, 1देखि 2 जहिले पनि 10 डिभिजन हुन्छ। त्यहाँनिर माथि भर्नियर स्केलमा पनि 10 डिभिजन हुन्छ, प्राइमेरी स्केलमा पनि 10 डिभिजन हुन्छ। ल फिगर कपी भयो। ल यसको बारेमा लेखौँ अब हामीले थोरै। हेर्नु त, अब यहाँनिर लेख्न पर्दाखेरि यसको definition, if the smallest division of if the smallest division of हजुर, if the smallest division of primary scale, नभए पनि यहाँनिर भर्नियर लेख्दा best, division of vernier scale is less than the smallest division of less than the smallest division of primary scale, then it is called direct vernier भन्छौँ हामी, डाइरेक्ट भर्नियर Then it is called direct vernier. त्यसै गरी यसको डेफिनेसन लेख्ने हो भने हेर्नु, if the smallest division of if the smallest division of vernier scale just greater हुने भयो यहाँनिर, scale is greater than the smallest division of greater than the smallest division of primary scale. फिगरमा देखिसक्नु भएको छ तपाईहरुले, प्राइमेरी स्केल कमा दिएर then it is called, यसलाई हामी इनडाइरेक्ट भर्नियर भन्छौँ, इनडाइरेक्ट भर्नियर भन्छौँ। ल यो चाहिँ डेफिनेसन भयो, एकदम इम्पोर्टेन्ट, फेमस छ लोकसेवामा, टाइप्स अफ स्केलबाट प्रायः सोधिरहेछ। होइन होइन बाँकी छ तिन चार एक दुईवटा पोइन्ट अरू पनि लेख्छौँ हामीले, यो कपी गर्नुहोस्, एक दुईवटा पोइन्ट अरू पनि लेख्छौँ। ल ओके, म एक्सप्लेन गरिदिन्छु, फेरि एक्सप्लेन गरिदिन्छु, हेर्नु त। अब यहाँनिर के भन्यो भने smallest division of vernier scale is less than छ नि त, भन्नुको मिनिङ सबैले हेर्नु, यो दुईटा बिचको ग्याप यसको दुईटा बिचको ग्याप भन्दा सानो छ अरे, त्यही भएर कहाँ सक्यो त, अब 9मा सक्यो नि त। यो दुईटा बिचको ग्याप के त, यो दुईटा smallest division of primary scale भन्दा सानो छ, यदि सानो छ भने त्यस्तो स्केललाई हामी भर्नियर स्केल भन्छौँ ठ्याक्कै, अथवा भर्नियरको पनि डाइरेक्ट भर्नियर भन्छौँ। त्यसै गरी यदि smallest division of vernier scale is greater, यहाँनिर ग्रेटर छ नि त, ग्रेटर भएर अलिकति 11पट्टि सकियो कि 11मा आएको हो भनेपछि ग्रेटर छ भने त्यसलाई हामी के भन्ने रहेछौँ त, इनडाइरेक्ट भर्नियर भनेर भन्छौँ, ठिक छ। र त्यसै गरी अब एक्सटेन्ड इन सेम डाइरेक्सन अर्को पोइन्ट लेखौँ, extend in same direction, extend in same direction ब्राकेटमा that is single direction, single, that is single direction. यसको अर्को पोइन्टमा लेख्नुहोस् extend in opposite direction, extend in, यो पनि तपाईँलाई लोकसेवामा सोधिरहेछ, extend in opposite direction, extend in opposite direction र ब्राकेटमा that is both direction, that is both direction. त्यसै गरी यसको लिस्ट काउन्ट कहिलेकाहीँ सोधिरहेको हुन्छ हामीलाई, कपी गर्नुहोस्, list count L dot C बराबर फर्मुला छ एउटा value of one division, value of one division of primary scale, of primary scale divided by total number of division, total number of division, total number of division in vernier scale. यो फर्मुला राखेर तपाईहरुले निकाल्न पर्यो लिस्ट काउन्ट कति हुन्छ र यसलाई सर्टकटमा लोकसेवाले एस बाई एन भन्छ। त्यसै गरी यहाँको अर्को पोइन्टमा least count, least count, least count L dot C बराबर त्यही नै हो फर्मुला चाहिँ भ्यालु अफ वान डिभिजन, अन्त घरिघरि लेखिरहनु परेन, मैले चाहिँ लेख्थेँ one division of primary scale, primary scale divided by total number of division, total number of division Division in vernier scale. Vernier scale यसको कति आउँछ लिस्ट काउन्ट? एस बाई एन भन्छौँ। यसको कति आउँछ र यसको कति आउँछ हेर्नु पऱ्यो हामीले। ल पहिला यति कपी गर्नुहोस्। एक्स बाई एन पनि भन्छौँ, अब केले रिप्रेजेन्ट गरेको भन्नेमा डिपेन्ड गर्छ। जनरली हामी चाहिँ एस बाई एन भन्छौँ, एस बाई स्मल एन। ल मलाई फेसबुकमा जोडिने साथीहरूले भन्दा पनि हुन्छ, कमेन्ट गर्दा पनि हुन्छ, त्यो least count of direct vernier कति हुन्छ, least count of indirect vernier कति हुन्छ, सबैले भन्दा हुन्छ। र यहाँ जुममा हुने साथीहरूले खोइ त, खोइ लिस्ट काउन्टको फिगर माथि छ, फर्मुला मैले लेख्दैछु। एक value of one division of primary scale divide by total number of division in vernier scale. करुणाले भन्नुभयो ओके, रबिनाले पनि भन्नुभयो, Sanesh, Rupesh okay very good, Sanjeev, भएन, इशान, विपना, सनेश रोका हो, त्यही नै हो भर्नियर स्केल भनेको चाहिँ 0.1 0.1 भन्नुभएको छ। यसको के हुन्छ त हेर्नु त, value of one division of primary scale भनेको एउटा छ नि त भ्यालु चाहिँ, अनि total of number of division भनेको 10 छ यसमा। मैले अघिदेखि 10 डिभिजन हुन्छ भनेको थिएँ, यसको 0.1 हुन्छ। त्यसै गरी यसमा पनि भ्यालु अफ वान डिभिजन भनेको वानै हुन्छ, टोटल नम्बर अफ डिभिजन 10 नै हुन्छ, 0.1 नै आउँछ। दुइटैको के हुँदो रहेछ त? सेम के हुन्छ, लिस्ट काउन्ट हुन्छ। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो यसमा। क्लियर भयो त? अब जाउँ त्यसपछि हाम्रो एउटा अर्को छ स्केल अफ कर्ड भनेर, एकदम सानो टर्म छ। हेर्नु त फोर्थ नम्बरमा हामी लेख्छौँ। यहाँनिर हेर्नुहोस् एउटा कुरा छुट्यो, एक्सटेन्ड इन सेम डाइरेक्सन भनेको छ नि। जस्तै मैले थ्योडलाइटलाई यहाँनिर सेट गरेँ, थ्योडलाइटलाई म यहाँनिर सेट गर्छु। अब थ्योडलाइटलाई यहाँनिर सेट गरेँ भने एउटा एङ्गल म क्लकवाइज लिन्छु, एउटा एङ्गल एन्टी क्लकवाइज लिन्छु नि। यदि अब सिम्पल कसरी बुझौँ भने यदि कुनै पनि थ्योडलाइटमा भर्नियर स्केल छ, त्यो थ्योडलाइटले क्लकवाइज एङ्गल मात्रै मेजर गर्छ भनेको त्यसले एक ठाउँमा मात्र के हुन्छ त, एउटा डाइरेक्सनमा मात्र मुभ गर्छ, त्यो भनेको एक्सटेन्ड इन सेम डाइरेक्सन हो। यसरी यो स्केल चाहिँ कता हुन्छ त, यो डाइरेक्सनमा मात्र मेजरमेन्ट लिन मिल्छ भने त्यसलाई एक्सटेन्ड इन सेम डाइरेक्सन भन्छौँ। र यो स्केल चाहिँ यता पनि लिन मिल्छ, यता पनि लिन मिल्छ, त्यसलाई चाहिँ हामी के त बोथ डाइरेक्सनमा एक्सटेन्ड भएको अथवा दुइटै डाइरेक्सनमा मेजरमेन्ट लिन मिल्ने भनेर भन्छौँ। अब थ्योडलाइटको केसमा प्रायः त इन्डाइरेक्ट भर्नियर हुन्छ, डाइरेक्ट भर्नियर किन हुँदैन भन्दा कुनै पनि एउटा यस्तो थ्योडलाइट छैन कि जुन एन्टी क्लकवाइज एङ्गल नदिने। प्रायः थ्योडलाइटले के गर्छन् त क्लकवाइज एङ्गल पनि दिन्छन्, एन्टी क्लकवाइज एङ्गल पनि दिन्छन्। त्यो भनेको extend in both direction, clockwise पनि मेजर गर्न सक्ने र काउन्टर क्लकवाइज पनि मेजर गर्न सक्ने भनेको इन्डाइरेक्टको कुरा आउँछ, ठिक छ। त्यसपछि 4 नम्बरमा थियो स्केल अफ कर्ड। हेर्नु त यो भनेको प्रोटेक्टर सबैले देख्नु भएको छ, एज अ प्रोटेक्टरको प्रिन्सिपलमा काम गर्छ। यसको चाहिँ to measure and set of an angle, set of an angle, angle बनाउन पर्यो भने र एङ्गल हामीले मेजर गर्न पर्यो भने यो युज गर्छौँ। यो टाइपमा हामीले क्रिएट गर्छौँ यसलाई, 0 20 40 60 80 90 हुन्छ। यसरी चाहिँ हामीले के गर्छौँ त figure scale of chord, scale of chord. अब तपाईँले यहाँनिर के बुझ्नु पर्यो त भन्दा सिम्पल हामीले ज्योमेट्रीमा भएको प्रोटेक्टरले के गर्छौँ त, यदि प्रोटेक्टरले हाम्रो 30 डिग्री बनाउन पर्यो भने र 30 डिग्री मेजर गर्न पर्यो भने मेजर गर्न पनि र बनाउनलाई पनि measure and set of an angle, त्यो इन्स्ट्रुमेन्टलाई अथवा त्यो स्केललाई हामी स्केल अफ कर्ड भन्छौँ। त्यसपछि अब हामी जान्छौँ, मैले नयाँ स्लाइडमा क्रिएट गरेँ है, कपी भयो होला यो। यहाँ हाम्रो जुममा हुने साथीले के कमेन्ट गर्दै हुनुहुन्छ भने अल इन वान बुकमा त सबै कुराहरू छ, त्यो तपाईँले पढाउनुहुन्छ कि नै भनेर भन्नुभएको छ। अब यस्तो है, बुकमा भएको कुराहरू सबै हामीले यहाँ पढाउन सकिँदैन।
ठिक छ। बुकमा मैले एकदम बेसिक लेभलबाट उठाइदिएको छु, एकदम बेसिक। तपाईँलाई फोर्थ लेभल भए पनि फिफ्थ लेभल भए पनि सबैलाई हुने गरी चाहिँ त्यसमा नोट छ एकदम बेसिकबाट। अब त्यो सानो सानो टर्महरू जुन तपाईँले डिप्लोमामा 3 वर्ष पढेर आउनुभयो अथवा तपाईँ टिएसएलसीबाट आउनुभएको छ भने 6-7 महिना 1 वर्ष पढेर आउनुभयो, त्यो कुराहरू हामीले सानो सानो टर्महरू बुकमा सबै छ। त्यो बुकमा भएको इच एन्ड एभ्री कुराहरू पढाउन थाल्यो भने सर्वेलाई नै 2 महिना 1 महिना लाग्छ है। हामी चाहिँ अब के गर्छौँ त भन्दा जस्ट तपाईँलाई कति पढे पुग्छ त अरू पढ्नको लागि, बुक पढ्नको लागि, बेसिक नलेजको लागि अथवा कन्फ्युजन हुने कुराहरू, न्युमेरिकल सोध्ने कुराहरू, त्यो चाहिँ हेर्नुपर्छ हामीले। अल इन वान तपाईँहरूको एसिस्टेन्ट सब इन्जिनियरको लागि पनि हो, मैले हिजो पनि भने सब इन्जिनियरको लागि पनि हो। यति हो कि तपाईँले हाइड्रोलिक्स पढ्नु परेन, मेकानिक्स अफ स्ट्रक्चर पढ्नु परेन, आरसिसी पढ्नु परेन, अरू त सबै सब्जेक्ट सेम छ र मैले त्यो चाहिँ एज अ फोर्थ लेभललाई हुने गरी पनि सँगै राखिदिएको हो। जीवन सर मलाई एउटा अल इन वान दिनु न। यो होइन, एउटा बुक ल्याउन। अब त्यसपछि हेर्नु त, अब हामी जान्छौँ। तपाईँहरूलाई मैले भने फोर्थ लेभललाई फिफ्थ लेभललाई म एकैचोटि हुने गरी पढाइदिन्छु। चेनहरू कम्पासहरू पछि पढाउँला, पहिला मेन चाहिँ के गरौँ त अब हामी जस्ट सर्वेको इन्ट्रोडक्सन पढ्यौँ हामीले, सर्वेको प्रिन्सिपल के हो, सर्वेको क्लासिफिकेसन के हो। त्यसपछि अब हामी हेर्छौँ के त सिम्पल एउटा नयाँ टपिकमा। ल भन्नु त अल इन वानमा कुन क्वेसन हो? कम्बाइन र अल इन वानमा धेरै फरक छ। कम्बाइनमा जिके आइक्यू छैन। अहिले सर्वेको क्वेसन हेरौँ। अफसेट भनेको कहाँ छ यहाँ? सेट अफ, हामीले चेन सर्वेमा पढ्छौँ। अफसेट भनेको सेट अफ भनेको ग्राउन्डमा बनाउनु, यो हो है हाम्रो अल इन वान भनेको चाहिँ। यसको दुईवटा भोल्युम छ, भोल्युम फर्स्ट र भोल्युम सेकेन्ड भनेर। भोल्युम वानमा अप टु हाम्रो स्ट्रक्चर डिजाइनसम्म छ, भोल्युम सेकेन्डमा त्यसपछिको सब्जेक्ट छ। तपाईँहरूले चाहिँ किन्दाखेरि भोल्युम फर्स्ट भोल्युम सेकेन्ड सँगसँगै आउँछ है। ल अब हेरौँ हामी लेभलिङ सुरु गरौँ आज। नयाँ स्लाइड क्रिएट गरेँ मैले। त्यसपछि एकदम इम्पोर्टेन्ट टर्म हो यो लेभलिङ भनेको। तपाईँहरूले अब सबैको टार्गेट कहाँ होला त? डिपार्टमेन्ट अफ रोडमा जान्छु म, हाइवेमा नाम निकालेर जान्छु भन्नुहुन्छ नि होइन? हो, यो प्रायः त्यहाँ हाम्रो के त रोडहरूमा धेरै युज गर्छौँ कि लेभलिङ। कटिङ फिलिङ निकाल्न पर्यो, रोडहरू पिच गर्ने बेलामा, ग्रेडियन्ट सेट गर्ने बेलामा, सुपर एलिभेसन क्याम्बरहरू सेट गर्ने बेलामा हामी सबै के त प्रायः लेभलिङ चाहिँ के त रोडहरूमा धेरै युज गरिरहेको छौँ। यसको मिनिङ यो होइन कि अरूमा युज नहुने भन्ने चाहिँ होइन। अब सबैले अगाडि हेरौँ एकचोटि, सबैले हेर्नु त। मैले तपाईँलाई फर्स्ट क्लासमा सर्वे भनेको के भनेको थिएँ? नर्थिङ कमा इस्टिङ कमा आरएल हो नि। सबैले अब बोर्डमा हेरौँ एकचोटि, बुझौँ, सबैले बोर्डमा हेरौँ। सर्वेको अरू केही पनि होइन, सर्वे भनेको पोजिसन फाइन्ड आउट गर्ने हो। पोजिसन भनेको कुनै पनि पोइन्टको नर्थिङ मेजर गऱ्यौँ, इस्टिङ मेजर गऱ्यौँ र आरएल मेजर गऱ्यौँ भने त्यो भनेको हाम्रो के हुन्छ त? सर्वे हुन्छ। अथवा पोजिसन फाइन्ड आउट गरिसकेपछि हामीले प्लट गर्छौँ। अब नर्थिङ र इस्टिङ अहिले छोडिदिउँ, पछि निकाल्न सिकौँला। अहिले हामी के गरौँ त अब आरएल निकाल्न सिकौँ। आरएल निकाल्ने प्रोसेसलाई हामी के भन्छौँ त? लेभलिङ भन्छौँ। सर्वे भनेको तिनवटा कुरा मात्रै हो, नर्थिङ एउटा, इस्टिङ एउटा, आरएल एउटा। अहिले यो र यो छोडिदिउँ, नर्थिङ र इस्टिङ छोडिदिउँ, पछि निकालौँला आरएल निकालिसकेपछि। पहिला के निकालौँ त अब आरएल निकालौँ। आरएल भनेको रिड्युस लेभल हो। हो, यो आरएल निकाल्ने प्रोसेसलाई हामी के भन्दा रहेछौँ त? लेभलिङ भन्दा रहेछौँ। क्लियर छ? अब यो लेभलिङको कुरा गर्दै गर्दाखेरि आरएल भनेको बुझौँ सिम्पल। अहिले म यहाँ काठमाडौँ बागबजारबाट यसरी पढाइरहेको छु भने होइन, जस्तै काठमाडौँको टिआईको आरएल लगाउँ हामी। यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टको highest point of landing area हो। हाम्रो यहाँ चाहिँ के छ त? मिन सी लेभल छ। हामीले क्लासिफिकेसन अफ सर्वे पढ्दा मिन सी लेभलको कुरा पनि गऱ्यौँ हामीले। हो, समुद्री सतहबाट कुनै पनि पोइन्ट कति माथि भर्टिकल हाइटमा छ त? समुद्री सतहबाट कुनै पनि पोइन्ट अथवा टिआइए होस् अथवा काठमाडौँ होस्, तपाईँहरूको जिल्ला होस् अथवा तपाईँहरू जहाँबाट बसेर क्लास लिइराख्नु भएको छ हो, त्यो ठाउँको समुद्री सतहबाट कति माथि हाइटमा छ त भनी हेऱ्यौँ भने यो हाइटलाई हामी आरएल अथवा एलिभेसन भन्छौँ है। बुझ्नुहोस् के रहेछ त एलिभेसन भनेको समुद्री सतहबाट त्यो पोइन्टसम्मको भर्टिकल हाइटलाई हामी आरएल अथवा एलिभेसन भन्छौँ। हो, अब यो यत्तिकै मेजर गर्न त सकिँदैन हामीले, यो आरएल त यत्तिकै हामीले जस्तो स्केलले मेजर गरे, टेपले मेजर गरे जस्तो होइन। हो, यो आरएल मेजर गर्ने अथवा डिटरमाइन गर्ने प्रोसेसलाई हामी के भन्दा रहेछौँ? लेभलिङ भन्दा रहेछौँ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। Difference between plan and map, पहिला म्याप बनाउन सिकौँ, प्लान बनाउन सिकौँ, त्यसपछि लेखौँला है। प्लान एन्ड म्यापको बारेमा लेख्छौँ। ल, Elevation of any points on the surface of earth, points on the surface of earth. Definition र अब्जेक्टिभ उस्ता उस्तै छ, खासै फरक छैन। त्यसपछि हामी जान्छौँ principle of levelling. Principle of levelling, principle of levelling. Chain survey हामी लास्टमा पढौँला। पहिला मैले भने नि सर्वे भनेको नर्थिङ, स्टिङ र आरएल हो। आरएलहरू हामी यहाँ निकाल्न सिक्छौँ, नर्थिङ र स्टिङ थियोडोलाइट एन्ड थियोडोलाइट ट्राभर्समा निकाल्न सिक्छौँ, त्यसपछि म्याप बनाउँछौँ, त्यसपछि हाम्रो सेकेन्डरी क्लासिफिकेसनमा जाने हो कि हामीले। अब चेन सर्वे, कम्पास सर्वे भनेको रियल लाइफमा हामीले खासै गर्दैनौँ, कम्पास त युज गर्छौँ, चेन सर्वे भयो, प्लेन टेबल, यिनीहरू त युजै गर्दैनौँ नि होइन। हो, त्यो चाहिँ छुट्टै तरिकामा पढ्छौँ हामीले। पहिला रियल लाइफमा युज कति हुन्छ, कहाँसम्म जान्छौँ त्यो सकाउँ, त्यसपछि चाहिँ अब chain survey, compass survey, plane table survey त्यसपछि हेरौँला, जुन अल्टरनेटिभ रूपमा हुन्छ। Theodolite survey, total station survey छैन भने हामी चेन सर्वे गरौँला अथवा कम्पास सर्वे गरौँला अथवा प्लेन टेबल सर्वे गरौँला, त्यो भनेको छुट्टै छ क्या। यो कपी गर्नु त। पेज नम्बर 537मा एकजनालाई कन्फ्युजन भएको छ, एकछिन ल। 537मा 26, 35, 36, 37मा कुन पोइन्ट भन्नुभयो? भर्नियर लेखेको त कहीँ पनि देख्दिनँ त म यहाँ। नोटमा हो, नोटमा हो त। मलाई कसले सोधेको भनेपछि रजीले। नोटको कति नम्बरमा? थर्ड र 1, 2, 3। Photometric survey is the technique of astronomical concern with the measuring the flux or intensity of astronomical object electromagnetic radiation, EMR। यो हाम्रो टोटल स्टेसनमा राखेको हुन्छ कि एउटा मिडियम हो यो, के अरे हाम्रो सर्वे गर्ने टेक्निक हो है त। फोटोमेट्रिक सर्वेमा त्यो हुन्छ भन्न खोजे इलेक्ट्रोम्याग्नेटिक रेडिएसन। त्यो रेडिएसनको कारणले गर्दाखेरि हामीले कुनै पनि अब्जेक्टलाई फाइन्ड आउट गर्न सक्छौँ, डिस्टेन्सहरू, एलिभेसनहरू, हामी के त कोअर्डिनेटहरू निकाल्न सक्छौँ। ल ओके। अनि त्यस aerial survey is a type of survey in which aeroplane, helicopter or any other air media is used to draw top view. Aerial survey भनेको त मैले तपाईँलाई भनेकै हो त, एरोप्लेनहरू हेलिकप्टरबाट टप भ्यू निकालेर चाहिँ हामी के गर्छौँ त, म्याप प्रिपेयर गर्छौँ। अब हेर्नु त, त्यसपछि प्रिन्सिपल अफ लेभलिङ भनेको the main principle of levelling पहिला लेखौँ। The main principle of leveling, the main principle of leveling is to determine म तपाईँलाई श्रिङ्केज फ्याक्टरको बारेमा एकछिनमा भनिदिउँला, पहिला लेख्नुहोस् है त। Is to determining, the main principle is determining the vertical height of any points, vertical height of any points, of any points above or below the line of sight, above or below the line of sight, above or below the line of sight with the help of horizontal line of sight, with the help of horizontal line of sight, horizontal line of sight, with the help of horizontal line of sight, and this vertical height, and this vertical height is measured by leveling staff, measured by leveling staff. ल यति लेख्नुहोस्, यति कपी गर्नुहोस् तपाईँहरूले। र कपी गरिसकेपछि लेभलिङको डिफिनेसन र प्रिन्सिपल अफ लेभलिङमा के फरक छ, हेर्दाखेरि उस्ता उस्तै देखिन्छ तर यहाँनिर आकाश पातालको फरक छ है। अनि फिफ्थ पोइन्टमा भनेको छ the difference in length between the arc and subtended chord for any two point. हेर्नु त, जस्तै 18.2 किलोमिटर हुँदाखेरि 10 0 पोइन्ट म अहिले एकछिनमा गराइदिन्छु। ल यो म एकछिनमा गराइदिन्छु यो पोइन्टहरू। सबैजनाले कपी गर्नुभयो होला। म एउटा फिगर बनाउँछु तपाईँहरूको यहाँनिर सिम्पल। जस्तै हामीसँग एउटा फ्लोर पोइन्ट छ, यो पोइन्टलाई हामी सिलिङ पोइन्ट भनिदिउँ। यो फ्लोर पोइन्ट हो, यो सिलिङ पोइन्ट हो, फ्लोर पोइन्ट, सिलिङ पोइन्ट। अब यहाँनिर म के गर्छु त, अटो लेभल राखेँ, लाइन अफ साइट अथवा लाइन अफ कोलिमेसन पढ्छौँ हामी यिनीहरूको बारेमा, अहिले चाहिँ एउटै बनाउँ भने सबैले एकचोटि बोर्डमा हेर्नु त, एकछिन सबैले बोर्डमा हेर्नु, बनाउनु पर्दैन, सबैले अगाडि हेर्नुहोस्। सिम्पल के बुझौँ, यो मिन सी लेभल छ। पहिला लेभलिङ भनेको हेरौँ है त, सबैले हेर्नुहोस् है, स्क्रिनमा हेर्नुहोस्। लेभलिङ भनेको समुद्री सतहबाट यो फ्लोर पोइन्ट कति माथि छ भनी हेऱ्यौँ भने अथवा निकाल्ने प्रोसेसलाई हामी के भन्छौँ त, लेभलिङ भन्छौँ। सबैले बोर्डमा हेर्नुहोस् है। त्यसै गरी समुद्री सतहबाट यो सिलिङ पोइन्ट कति माथि छ भनेर हामीले के गर्छौँ त, निकाल्ने प्रोसेसलाई लेभलिङ भन्छौँ। तर प्रिन्सिपल अफ लेभलिङले के भन्छ त, कुनै पनि पोइन्ट लाइन अफ साइडभन्दा कति माथि छ, लाइन अफ साइडभन्दा कति तल छ। हाम्रो यहाँ मिन सी लेभलसँग कुनै पनि सरोकार छैन। के छ त भन्दा सरोकार छ त कोसँग छ त, लाइन अफ साइट अथवा लाइन अफ कोलिमेसनसँग। कुनै पनि पोइन्ट कति माथि छ भने यो हाइट निकाल्यौँ भने प्रिन्सिपल अफ लेभलिङ भन्छौँ रे, ठिक छ। र यो लाइन अफ साइटभन्दा कुनै पनि पोइन्ट कति तल छ भने यो हाइट निकाल्यौँ भने हामी यसलाई के भन्छौँ, प्रिन्सिपल अफ लेभलिङ भन्छौँ रे। र यो हाइट केले मेजर गर्छौँ त हामी लेभलिङ स्टाफ युज गरेर। ठ्याक्कै त्यही कुरा यहाँनिर लेखाएको छ, हेर्नु त। The main principle of leveling is to determine the vertical height of any point above or below the line of sight, above or below the line of sight with the help of horizontal line of sight. यो लाइन के हुनुपर्छ त, फेरि बाङ्गो टिङ्गो भएर होइन, होरिजेन्टल हुनुपर्छ। With the help of horizontal line of sight and this vertical height is measured by leveling staff. यो हाइट हामी कसले मेजर गर्छौँ त, लेभलिङ स्टाफले मेजर गर्छौँ। भनेपछि तपाईँहरूले सिम्पल कति बनाउन पर्यो त फिगर, यो बनाइराख्न परेन, बुझाउनलाई हो यो यति बनाएर फिगर प्रिन्सिपल अफ लेभलिङ लेख्नु पर्यो। यति फरक रहेछ प्रिन्सिपल अफ लेभलिङ। ल कपी भयो भने अब हामी त्यसपछि जान्छौँ technical term use in levelling फर साइड भनेको के हो, ब्याक साइड भनेको के हो, बेन्चमार्क भनेको के हो, रिड्युस लेभल भनेको के हो, चेन्ज पोइन्ट हामी डिटेलमा जान्छौँ तिनीहरू चाहिँ। अँ, अल इन वानमा मैले हिस्ट्री पनि राखिदिएको छु। अब तपाईँहरूलाई अब त्यो ठ्याक्कै थाहा हुँदैन है। अब सर्वेको हिस्ट्रीको बारेमा अब्जेक्टिभ क्वेसन नआउला भन्दिनँ म, भन्न सक्दिनँ। हेर्नु अब आउँदै आउँदैन भने ठोकेर लेख्न सक्दिनँ। एकजनाले भनिदिनुहुन्छ अल इन वानमा त हिस्ट्रीको बारेमा राख्नु भएको छ सर्वेको, अनि त्यहाँबाट क्वेसन आउँछ कि आउँदैन भनेर भन्नुभएको छ। अब ठ्याक्कै भन्नै सकिँदैन क्वेसन कसरी, अब्जेक्टिभ क्वेसन त सिलेबस छँदै छैन क्या अब्जेक्टिभ क्वेसनको लागि तपाईँहरूको, जहाँबाट पनि सोधिन सक्छ। अब सकेसम्म मेरो 110% लाएर तपाईँहरूलाई चाहिँ सकेसम्मको कुनै पनि कुरा नछुट्ने गरी अल इन वान बनाइदिएको छु। तपाईँले हेर्दा हुन्छ, सर्वेको हिस्ट्रीदेखि लगेर सबै कुराहरू छ त्यसमा। सब्जेक्टिभ बुकको बारेमा अल इन वान नै हो यो, सब्जेक्टिभ नै हो यो। सब्जेक्टिभ पनि हो, अब्जेक्टिभ पनि हो, जिके आइक्यू पनि छ, सबै छ क्या। एकचोटि तपाईँ अल इन वान हेर्नुभयो भने कुनै अरू बुक हेरिराख्नु पर्छ जस्तो लाग्दैन। सिलिङ पोइन्ट भनेको सिम्पल क्या, हामी यो यही फ्लोरमा बसिरहेको छौँ, म यहाँ माथितिरको सिलिङ पोइन्ट छ त, त्यो भनेको सिलिङ पोइन्ट भयो, तलको भनेको फ्लोर पोइन्ट भयो। अब त्यही भएर मैले स्टेट बनाएको छु नि, कुनै पनि लाइन अफ साइडभन्दा कति माथि छ र कति तल छ भने हेऱ्यौँ भने त्यो भनेको हाम्रो प्रिन्सिपल अफ लेभलिङ हो। अझ अब फर्स्ट पेपरको मार्क्स जोडिन्छ कि नै भन्नुभएको छ। फर्स्ट पेपरको मार्क्स जोडिन्छ नि, किन नजोडिने हो र? फर्स्ट पेपरले धेरै डिटरमाइन गर्छ। फर्स्ट पेपरको मार्क्स जोड्नै पऱ्यो नि। फर्स्ट पेपरमा 45 मिलाउने, सेकेन्ड पेपरमा तपाईँहरूले अब ल्याउनु पऱ्यो, 45-50 त ल्याउनु पऱ्यो नि। 100मा 45-50 भनेको हाइएस्ट मार्क्स हो। अब जाउँ हेर्नु त technical term use in levelling, एकदम इम्पोर्टेन्ट छ, यो पनि अब्जेक्टिभमा सोधिरहेको हुन्छ। Technical terms used in levelling, एउटा फिगर बनाएर जान्छौँ हामी, यसमा चाहिँ एकदम सजिलो छ। यो फिगर हामीले सर्वे गरेको फिगर हो, यो अरू केही पनि होइन, तर योबाट एकदम धेरै कुराहरू नलेज लिन सकिन्छ तपाईँहरूलाई। बेन्चमार्क भन्छौँ यसलाई। यो देखिरहेछ नि होइन, म व्हाइट लेख्दाखेरि चाहिँ व्हाइट लिन्छु ल। यो बेन्चमार्क भएको पर्मानेन्ट फिक्स पोइन्ट हो। ओ, यसलाई क्यापिटल ए भनौँ, यसलाई क्यापिटल बी भनौँ, स्मल ए बी, जे नेमिङ गरेको छ त्यही गर्नुहोस् है। डी हामी वेयर भनेर पढ्छौँ, EF ground surface, ground surface, ठिक छ। र यो पोइन्ट भनेको हाम्रो ब्याक साइड भन्छौँ यसलाई, सबैलाई थाहा छ, इन्टरमिडिएट साइड हो। त्यसपछि यो पनि इन्टरमिडिएट साइड हो, यसलाई हामीले फर्स्ट साइड भन्छौँ। यो फेरि ब्याक साइड भयो, यो हाम्रो इन्टरमिडिएट साइड IS, यो पनि IS, र यो चाहिँ हाम्रो लास्टको के हुन्छ त फर्स्ट साइड हुन्छ। यति फिगर बनाउनु त र बुझेर बनाउनुहोस् है, लेख्न पर्दैन। भूपेन्द्र धामी कन्डिसनहरू चाहिएन तपाईँहरूलाई, थोरै त्यो माथिको जस्तै मैले लेखाएको जति लेख्दा पुग्छ मजाले। 3 मार्क्समा 4 मार्क्समा सोध्ने हो क्या। अब तपाईँहरूलाई त्यो बुकमा प्रिन्सिपल अफ अल इन वानमा हेर्नुभयो भने बुकमा प्रिन्सिपल अफ सर्वे छ, त्यसमा तपाईँले मजाले बुझ्नुहोस्, कन्सेप्ट लिएर पढ्नुहोस् भनेर चाहिँ त्यो अलिकति धेरै राखेको हो। भोल्युम 1 र भोल्युम 2 नै लिन पर्ने होइन, बुक बाक्लो भयो, 2100 पेजको भयो, अनि त्यसपछि बाइन्डिङको प्रब्लम आउने भयो भनेर भोल्युम 1 भोल्युम 2मा लास्ट आवरमा हामीले निकालेको हो। त्यसमा तपाईँको भोल्युम 2 छुट्टै किन्न मिल्ने, भोल्युम 1 छुट्टै किन्न मिल्ने होइन क्या। एउटा भोल्युम किन्न पर्यो, त्यसमा सँगै आउँछ। अनि भोल्युम 1को पछाडिपट्टि प्राइस हेर्नुभयो भने एक कति प्राइस चाहिँ कति छ त भने 2100, भोल्युम I and IH भनेर राखिदिएको छ कि इन्क्लुडिङ भोल्युम I, दुईवटा बुकको चाहिँ प्राइस 2100 हो। यसमा चाहिँ तपाईँहरूको अब डिस्काउन्ट दिन्छ। ल।
ल ओके, त्यसपछि हेर्नु त अब हामी यहाँबाट वेयर भनेर जाउँ। क्लियर भयो? सिम्पल यति बुझ्नु पर्यो कि हाम्रो टार्गेट चाहिँ यहाँनिर के हुन्छ त भन्दा यदि यो मिन सी लेभल हो भने सबैले मलाई सुन्नुहोस् है, एकदम इम्पोर्टेन्ट कुरा छ। हो भने अब लेभलिङ भने के हो रे, समुद्री सतहबाट यो एफ भन्ने कति माथि छ यसको आरएल निकाल्नुपर्ने, ई को आरएल निकाल्नुपर्ने, डी को आरएल निकाल्नुपर्ने, सी को आरएल निकाल्नुपर्ने, बी को ए को आरएल निकाल्ने प्रोसेस हो नि त। हामीले यत्रो फिगर किन बनायो, स्मल ए बी सी D F को आरएल निकाल्नको लागि। त्यसको लागि अब हामीले सिधै समुद्रमा टेप त घुसाउँदैनौँ, हामी यहाँ कुनै त्यो रड हाल्दैनौँ, यहाँ हामी ट्रेन्च गरे जस्तै ड्रिल पनि गर्दैनौँ। यहाँनिर के गर्छौँ त, एउटा बेन्चमार्कको आरएल हामीले जिपिएसबाट मेजर गरेको हुन्छौँ अथवा बेन्चमार्क फिक्स गरेका हुन्छौँ। यसको रेस्पेक्टमा, यो बेन्चमार्कको रेस्पेक्टमा स्मल ए B C D E F र नम्बर अफ पोइन्टको आरएल निकाल्छौँ हामीले। हो, त्यसको लागि चाहिँ यो फिगर बनाएको। अब यहाँनिर हामीले वेयर भनेर लेखौँ। वेयर एक नम्बरमा सुरुमा बेन्चमार्क छ, हेर्नु त बेन्चमार्क छ। बेन्चमार्कको फुल फर्म सोधेको थियो एकचोटि लोकसेवामा। बेन्चमार्क कति सजिलो के हो त, यो पर्मानेन्ट फिक्स पोइन्ट भन्छौँ यसलाई, PRMANENT, permanent fix point भनेर भन्छौँ, पर्मानेन्ट फिक्स पोइन्ट भनेर भन्छौँ। त्यसै गरी यसलाई हामी पोइन्ट अफ नन इलिभेसन पनि भन्छौँ, कहिलेकाहीँ point of non elevation. र यो लेखिराख्नुहोस् ओन्ली फर एमसिक्यू हो है, यो सब्जेक्टिभमा नलेख्नु होला कहीँ पनि, किनकि यसले सबैलाई भ्यालिड गर्दैन, त्यही भएर ओन्ली फर एमसिक्यू मात्रै। एकचोटि सुदूरपश्चिम प्रदेशमा सोधेको थियो question, how many types of benchmark, how many types of benchmark, types of benchmark, how many types of benchmark used in surveying, used in surveying भनेर सोधेको थियो 2080 सुदूरपश्चिममा। How many types of benchmark used in surveying, option एमा 2, अप्सन बीमा 3, अप्सन सीमा 4 र अप्सन डीमा 5 यसरी आएको थियो 2080 सुदूरपश्चिम। कपी गर्नुहोस् यो पहिला, त्यसपछि मलाई एन्सर। ल तपाईँहरूको एन्सर हेरेँ मैले, कसैले 2 भन्नुभयो, कसैले सी भन्नुभयो, 4 भन्नुभयो, कसैले चाहिँ 2 र 4मै अड्किनु भयो, ए र सी भन्नुभयो। हेर्नु त पहिला बेन्चमार्क भने हेरौँ। बेन्चमार्क भने के हो त, एउटा पर्मानेन्ट फिक्स पोइन्ट हो। यो पोइन्टको रेफरेन्सबाट हामीले के गर्छौँ त, अरू पोइन्टको आरएल निकाल्छौँ, एउटा पोइन्ट भयो। त्यसै गरी यसलाई हामी एकचोटि लोकसेवाले कसरी सोधेको थियो भन्दा बिएम मिन्स अप्सन एमा बेन्चमार्क, बीमा पर्मानेन्ट फिक्स पोइन्ट, सीमा पोइन्ट अफ नन एलिभेसन, डीमा अल दिएको थियो कि। त्यति बेला हामी अल टिक लाउँछौँ। हो, यो एमसिक्यूको लागि मात्रै एप्लाई हुन्छ, किनकि अरू पोइन्टको लागि किन एप्लाई हुँदैन भने डीको आरएल निकाल्ने बेलामा यो स्मल सीको आरएल के भन्नुहुन्छ हो, अब सीलाई हामी फेरि बेन्चमार्क भन्न मिल्दैन है, त्यही भएर एमसिक्यूको लागि चाहिँ इम्पोर्टेन्ट छ। अब how many types of बेन्चमार्कमा तपाईँहरूलाई कलेजमा दुईवटा पढायो होला अथवा कुनै कुनै बुकमा दुईवटा होला, तर यसको एन्सर रियल एन्सर चाहिँ कति हो त हाम्रो हो। र कुन कुन हुन्छन् हेरौँ। एक नम्बरमा जिटिएस भन्छौँ, जिटिएसको चाहिँ ग्रेट ट्रिग्नोमेट्रिक सर्वे बेन्चमार्क भन्छौँ यसलाई हामी, सर्वे बेन्चमार्क। दुई नम्बरमा छ Permanent benchmark, permanent benchmark. 3 नम्बरमा छ टेम्पोररी बेन्चमार्क र आइबीमा छ arbitrary benchmark. ARBITR arbitrary benchmark भनेर यसरी टाइप्स अफ बेन्चमार्कमा हामीले चारवटा लेख्छौँ। यो कपी गर्नुहोस्। हामीले आज मेथड अफ लेभलिङसम्म पढेर सकाउनु पर्छ। त्यसपछि जाउँ हामी हेर्नु त अब जिटिएस भनेको तपाईँहरूलाई सिम्पल म के भन्छु भन्दा यदि कसैले रियलमा सर्वे गर्नुभएको छ भने काठमाडौँमा तिनवटा कन्ट्रोल पोइन्टहरू फिक्स, सबैले एकचोटि ध्यान दिनुहोस् है, सबैजनाले बोर्डमा ध्यान दिनु त, एकदम इम्पोर्टेन्ट कुरा भन्छु म। र के हुन्छ भन्दा जस्तै अब हामीले एउटा कुरा बुझ्छौँ, सबैले अगाडि बोर्डमा ध्यान दिनु त। ओके, काठमाडौँ जिल्लामा सर्वे गर्न पर्यो अथवा काठमाडौँ भ्यालीमा सर्वे गर्न पर्यो भने कसरी गर्छौँ भन्दा तिनवटा कन्ट्रोल पोइन्ट छ क्या। एउटा चाहिँ हाम्रो नगरकोटको डाँडामा छ, एउटा त्यसै गरी अर्को थानकोटको डाँडामा छ, अर्को चाहिँ फुलचोकीको डाँडामा छ। यसरी तिनवटा पोइन्ट। यिनीहरूको नेमिङ चाहिँ के पो छ, ए बी र सी भन्छौँ कि हो। नेमिङ गरिदिएँ मैले। यसरी एकदम ग्रेट ट्रायङ्गल बनाएको छौँ यहाँ हामीले। हो। अब एबिसी भनेको यसको northing comma easting comma RL छ नि त, यसको पनि फिक्स गरेको छ, northing comma easting comma RL fix गरेको छ। र यसको पनि के छ त, northing comma easting comma RL चाहिँ के गरेको छ त, फिक्स गरेको छ भने अब हाम्रो यो नगरकोट हो है, यो ए भन्ने पोइन्ट ल मानौँ नगरकोटतिरको हो भने अब हाम्रो नगरकोटको साइडमा यसरी कुनै एउटा रोड बनाउन पर्ने छ हामीले, हो। अब यहाँनिर अथवा बिल्डिङ बनाउनु पर्ने होला, इरिगेसनको क्यानल लिनुपर्ने होला भने अब यो रोडमा हाम्रो आरएल त चाहिन्छ नि, हो। यो रोडको आरएल निकाल्दै गर्दाखेरि अब हामीले आरएल कहाँबाट ट्रान्सफर गर्नु पर्यो त, यहाँबाट ट्रान्सफर गर्छौँ कि। यसरी ट्रान्सफर गर्दै गर्दै हामी हाम्रो साइडमा आउँछौँ नि त, हो। यस्तो पोइन्टहरूबाट ट्रान्सफर गरेको छौँ भने यस्तो पोइन्टलाई हामी के भन्दा रहेछौँ त, great trigonometric GTS survey benchmark भनेर भन्छौँ, ठिक छ। अब त्यसै गरी अब यो चाहिँ हाम्रो थानकोटको हो भने थानकोटको तलतिर रोड बनाउनु पर्यो अथवा यो यसको नजिक हामीले रोड बनाउनु पर्यो, कुनै पनि साइट छ भने त्यो साइडमा हामीले आरएल ट्रान्सफर गर्दै गर्दै गयौँ भने र यो यहाँनिरको पोइन्टलाई हामी के भन्छौँ त, GTS great trigonometric survey benchmark भनेर भन्छौँ। यस्ता पोइन्टहरू जस्तै प्रत्येक जिल्लामा हुन्छन् यिनीहरू, प्रत्येक सहरमा हुन्छन्, प्रत्येक गाउँ गाउँमा अथवा ठाउँहरूमा के गरेको हुन्छ त्यसरी यहाँनिर भनेपछि एकदम ठुलो ट्रायङ्गल फर्मेसन गरेर एक आपसमा पोइन्टहरू के गरेको हुन्छ, फिक्स गरेको हुन्छ, जुन सर्वे गर्न सजिलो होस् भनेर। त्यति भइसकेपछि 2 नम्बरमा हेरौँ पर्मानेन्ट बेन्चमार्क, जिटिएस बुझ्नुभयो है। विराटनगरमा सायद विपिन पुस्तक पसल हो कि के पो हो विराटनगरको चाहिँ, विराटनगरमा पनि पाउँछ है। हजुर, विराटनगरमा मनोज पुस्तक पसलमा पाउँछ है त अल इन वान। त्यो पर्मानेन्ट हुन्छ है। त्यो असीम पोखरेल त्यो क्वेसनमा आउन बाँकी छ। प्लम लाइन पर्पेन्डिकुलर हुन्छ कि नर्भ हुन्छ डिटेलमा पढाइदिन्छु, कन्फ्युजन हुने कुराहरू। ल अब सिम्पल म त्यसपछि हामी जान्छौँ पर्मानेन्ट बेन्चमार्क। जस्तै हेर्नु है त, पर्मानेन्ट बेन्चमार्क भनेको यो हाम्रो के भयो त, नेसनल हाइवे भयो हो। यो NH01 भनौँ, NH01 just बुझ्नको लागि है त। NH01 भनेको कुन हो यो, मलाई च्याट गर्नु त। NH01 भनेको को हो त, हाम्रो महेन्द्र राजमार्ग हो अथवा पूर्व पश्चिम राजमार्ग हो। यसको लम्बाइ कति छ, 1027.68 किलोमिटर छ। जस्ट यो पूर्व पश्चिम राजमार्ग छ भने अब यसले प्राय तराईको जिल्लाहरू छोएको छ, यसले हिमालको अथवा पहाडको जिल्ला छोएको छैन। अहिले म काठमाडौँबाट पढाएँ त यदि कोही तपाईँहरूले कसैले सिन्धुलीबाट चाहिँ क्लास लिइराख्नु भएको छ भने ल मानौँ यो नेसनल हाइवेले सिन्धुली जिल्ला छोएको छ। अब सिन्धुली जिल्लालाई छोयो भने जस्ट डिपार्टमेन्ट अफ रोडले के गरिदिन्छ त, यहाँनिर यो पोइन्टहरू रोड बनाउँदाखेरि पोइन्टहरू फिक्स गरेको हुन्छ कि कन्ट्रोल पोइन्टहरू। कन्ट्रोल पोइन्ट भन्ने बित्तिकै नर्थिङ, इस्टिङ र आरएल सम्झिने हामीले, मैले सुरुदेखि भन्दै आएको छु, ठिक छ।
यसरी के गर्यौँ त हामीले, कुनै एउटा सिन्धुलीको बजारमा छौँ हामी। सिन्धुलीको बजारमा यसरी बिचबाट हाम्रो के भएको छ त, पास भइरहेको छ। के पास भइरहेको छ? नेसनल हाइवे, त्यो भनेको पूर्व पश्चिम राजमार्ग, जसको लम्बाइ 1027.68 किलोमिटर छ। अब डिपार्टमेन्ट अफ रोडले के गरिदिन्छ, कन्ट्रोल पोइन्टहरू यसरी प्रत्येक जिल्लामा कन्ट्रोल पोइन्टहरू फिक्स गरिदिन्छ अथवा प्रत्येक ठाउँमा कन्ट्रोल पोइन्टहरू फिक्स गरिदिन्छ भने अब हाम्रो साइट चाहिँ सिन्धुलीको कुनै एउटा जिल्ला ठाउँमा, जस्तै यहाँनिर चाहिँ हाम्रो के भयो त, यसरी एउटा रोड अर्को फिडर रोड बनाउनु पर्यो। अब नेसनल हाइवे होइन कि हामीले के त F001 यसरी फिडर रोड बनाउनु पर्यो भने यसको लागि त आरएल चाहियो नि त। रोड बनाउनुभन्दा पहिला त आरएल त ट्रान्सफर गर्नै पर्छ नि, आरएल चाहियो। अब यहाँनिर हाम्रो साइट पऱ्यो भने हाम्रो साइटको लागि आरएल चाहिन्छ। त्यसको लागि हामी के गर्छौँ त, अब नजिकको कुनै कन्ट्रोल पोइन्टबाट यसरी आरएल ट्रान्सफर गर्दै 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 के गर्छौँ त, हामी हाम्रो साइटमा जान्छौँ र यहाँनिर एउटा पोइन्ट फिक्स गर्छौँ। ठिक छ, यहाँनिर एउटा पोइन्ट फिक्स गर्छौँ। हो, हाम्रो साइटनिर फिक्स गरेको पोइन्टलाई टेम्पोररी बेन्चमार्क भन्छौँ र डिपार्टमेन्ट अफ रोडले फिक्स गरिदिएको पोइन्टलाई हामी पर्मानेन्ट बेन्चमार्क भन्छौँ। यो भनेको पर्मानेन्ट बेन्चमार्क र हाम्रो साइडनिर हामीले ट्रान्सफर गर्दै गर्दै गयौँ, फेरि घुमेर यहाँ जान्छौँ, यो पोइन्ट भनेको टेम्पोररी बेन्चमार्क भयो। क्लियर भयो? फुल फर्म अफ टिबिएम भन्नुभएको छ। टिबिएमको फुल फर्म चाहिँ डिफ्रेन्ट वेमा हेर्न सकिन्छ। अहिले चाहिँ हामीले टेम्पोररी बेन्चमार्क भन्छौँ, होइन भने नर्मली सोध्यो भने टनेल बोरिङ मेसिन भन्छौँ है त। टनेल चाहिँ खन्नलाई चाहिँ युज गर्छौँ त्यो मेसिन, टनेल बोरिङ मेसिन। यहाँ चाहिँ हाम्रो के हो त, टेम्पोररी बेन्चमार्क हो। अब आरएल कसरी ट्रान्सफर गर्ने भनेर तपाईँहरूले कलेजमा गएर सिकिसक्नु भएको छ है। यहाँ अब अटो लेभल प्र्याक्टिकल गर्नुपर्छ आरएल कसरी ट्रान्सफर गर्ने भनेर सिकाउनु चाहिँ म सिकाइदिन्छु यहाँ आरएल निकाल्नलाई। यहाँदेखि यहाँसम्म ट्रान्सफर गऱ्यौँ भने अहिलेको यो फिगरबाट ट्रान्सफर गर्ने नि, यही हो आरएल ट्रान्सफर भनेको चाहिँ। यसरी जान्छौँ हामी, बिएमबाट ए, एबाट बी, सीबाट डी, यसरी जाने आरएल ट्रान्सफर गर्नको लागि चाहिँ। ठिक छ। त्यसपछि यो भयो पर्मानेन्ट बेन्चमार्क पनि बुझ्नुभयो, टेम्पोररी बेन्चमार्क पनि बुझ्नुभयो। अब यसरी हेर्नु त, यहाँनिर हामीले के गर्यौँ त, सिम्पल यो हाम्रो साइड सकियो अथवा यो फिडर रोड हामीले बनाइसक्यौँ भने अब यहीँनिर टेम्पोररी बेन्चमार्क राखिरहनु पर्छ भन्ने छैन क्या। अब यदि हाम्रो अब सिन्धुलीको पारिपट्टि पऱ्यो ल, यतापट्टि चाहिँ हाम्रो के त अर्को रोड बनाउनु पऱ्यो भने फेरि हामी यहाँबाट ट्रान्सफर गर्दै गर्दै जान्छौँ, यहाँनिर अर्को टिबिएम कन्स्ट्रक्सन गर्छौँ हामी। हो, त्यस्तो पोइन्टहरूलाई चाहिँ हामी के भन्छौँ त, टेम्पोररी बेन्चमार्क भनेर भन्छौँ है। ल अब एउटा बाँकी रह्यो आर्बिटरी बेन्चमार्क। हेर्नु त, अब यो आर्बिटरी बेन्चमार्क भनेको मानेको हो क्या। जस्तै यहाँनिर म जस्तै तपाईँलाई अब काठमाडौँमा धरहरा छ हो, सबैलाई थाहा छ, यो हाम्रो धरहरा हो, ठिक छ। ल मानौँ काठमाडौँमा धरहरा छ। अब यो धरहरामा हामीले यहाँनिर यतापट्टि हेर्नु एउटा बिल्डिङ बनाउँदैछौँ भने सबैले हेर्नुहोस् है, एउटा धरहरा छ, यो धरहराको साइडमा बिल्डिङ बनाउँदैछौँ भने हामी के गर्छौँ त, अब यो बिल्डिङमा आरएल ट्रान्सफर गर्न पर्यो, यो बिल्डिङमा हामीले डाटा ट्रान्सफर गर्न पर्यो भने हामी के गर्छौँ त भनेपछि यो धरहराको आरएल ट्रान्सफर गर्छौँ कि हामीले, अथवा आरएल धरहराको आरएल युज गरेर यो बिल्डिङमा भएको पोइन्टहरूको आरएल निकाल्छौँ भने यो धरहराको पोइन्टलाई हामी के भन्छौँ त, आर्बिटरी एबिएम भन्छौँ, आर्बिटरी बेन्चमार्क भनेर भन्छौँ। क्लियर भयो? जस्ट एउटा मानेको कुनै पनि एउटा ठाउँलाई चाहिँ ठाउँको आरएल चाहिँ कन्सिडर गर्नु पर्यो, अब टाढा टाढा जाँदैनौँ हामी, त्यस्तो केसलाई चाहिँ आर्बिटरी बेन्चमार्क भन्छौँ। ल त्यस्तो हो भने अब म यिनीहरूको बारेमा लेखाउँदिनँ, हेर्नु यति डेप्थमा गएर काम पनि छैन, कसैलाई मैले भनिहालेँ अब। तर मैले अलिनवान मोटो हुनुको रिजन चाहिँ के हो त, मैले घरिघरि अलिनवान किन भनिरहेको छु भन्दा जिटिएसको बारेमा पनि यति यति लेख्दैछु, पर्मानेन्टको पनि यति यति लेख्दैछु, त्यसै गरी टेम्पोररीको बारेमा पनि यति यति लेख्दैछु, आर्बिटरीको बारेमा यति यति लेख्दैछु। हेर्नु पऱ्यो तपाईँहरूले अब। ल त्यसपछि यो चाहिँ भयो जस्ट बेन्चमार्कको। हामी कहाँ थियौँ त, वेयर भनेर थियौँ। वेयरको 2 नम्बरमा लेख्नुहोस्, ब्याक साइड लेखौँ, बिएस बराबर ब्याक साइड। यो क्वेसन सोधेको छ तपाईँहरूलाई, बिएस ब्याक साइड। त्यसै गरी यसलाई फर्स्ट रिडिङ हो नि, फर्स्ट रिडिङ हो यो, फर्स्ट रिडिङ भनेर भन्छौँ यसलाई। त्यसै गरी first reading on change point पनि हो, चेन्ज पोइन्टमा फर्स्ट रिडिङ छ, first reading on change point, first reading on change point. त्यसै गरी अरू के होला त यसमा, point of non elevation, reading on point of non elevation पनि भन्न सकिन्छ। यसको उपनामहरू हो, यसलाई यसरी पनि भन्न सकिन्छ भनेर readings on point of Points of non elevation, जसको इलिभेसन थाहा छ त्यहाँनिरको point, non elevation, reading on points of non elevation. यसलाई कहिलेकाहीँ एमसिक्यूमा चाहिँ रिडिङ्स अन बेन्च मार्क भनेर पनि भन्छौँ है। यो एमसिक्यूमा मात्र लेख्ने, जहिले पनि ओन्ली फर एमसिक्युएस, एमसिक्यूको लागि चाहिँ हेर्न पर्यो। बेन्च मार्कको रिडिङ भनेको पनि के हो त हाम्रो ब्याक साइड हो। फर्स्ट स्टाफ रिडिङ अथवा फर्स्ट रिडिङ भनेकै भयो है त। Very good. It is also known as plus sight. It is also known as plus sight. It is also known as plus sight. किनकि जोडिन्छ त्यही भएर यसलाई हामी प्लस साइट भन्छौँ। आरएल मोबाइलमा थाहा पाउने एप कुन हो भन्नुभएको छ? अब हजारौँ एप छन् नि आरएल थाहा पाउने त। जनरली मोबाइलमा जिपिएसले फाइन्ड आउट गर्छौँ। अब त्यो मोबाइलको आधारमा हामीले आरएल एज अ सर्वेयर भइसकेपछि, इन्जिनियर भइसकेपछि मोबाइलको थ्रुबाट आरएल विश्वास गरेर काम छैन है। जस्ट ऱ्यान्डम क्यालकुलेसनको लागि यसको इलिभेसन कति छ भनेर हेर्न पऱ्यो भने ठिक छ, होइन भने कहाँ मोबाइलबाट आरएल निकाल्छौँ त हामीले। चेन्ज पोइन्टमा फर्स्ट साइड होइन नि, हेर्नु त फर्स्ट रिडिङ नै हो नि चेन्ज पोइन्टमा त। फर्स्ट रिडिङ पनि छ, लास्ट रिडिङ पनि छ, त्यो लेख्छु म अहिले। हेर्नु त 3 नम्बरमा हेऱ्यौँ भनेपछि हामीले 3 नम्बरमा के छ त, फर्स्ट साइड, यसको full form first sight, first sight हो, एफओआरई, ठिक छ। यो लास्ट रिडिङ हो नि, यसलाई यसरी लास्ट रिडिङ भनेर पनि क्वेसन सोध्छ। अब यति डेप्थमा गएर पढाइरहेको छु मैले, यति बेसबाट, अब यो पनि बुझ्नु भएन भने म के गरौँ ल भन्नु त। अब यसरी त लोकसेवामा पढाउँदैन, बुकमा पनि त लेखा हुँदैन यसरी त। लास्ट रिडिङ, अर्को चाहिँ यसलाई हामी last reading before shifting the instrument, last reading before shifting the instrument, before shifting the instrument, last reading before shifting, instrument change गर्नुभन्दा पहिलाको रिडिङ हो। त्यसै गरी last reading before closing the survey work भन्दा पनि हुन्छ नि, सर्वे वर्क बन्द गर्नुभन्दाको लास्ट रिडिङ। फिगरमा हेर्नुहोस् है, फिगरमा हेर्नुहोस्, last reading before closing the survey work, closing the survey work, last reading before closing the survey work. र यसलाई last reading on change point, C हो, क्वेसनमा सी छ, last reading on change point भनेर भन्छौँ। यो सबै लोकसेवामा सोधेको छ है, चेन्ज पोइन्टमा भएको लास्ट रिडिङलाई यति भन्न सक्छौँ हामी। It is also known as minus sight, it is also known as minus sight पनि भन्छौँ। ल यति लेख्नुहोस्। हो, इन्टरमिडिएट साइडलाई पनि हामीले माइनस साइड भन्दा हुन्छ है त। आइएसको फुल फर्म चाहिन्छ भने इन्टरमिडिएट साइड लेख्नुहोस्। सनेस रोकाएको के कसरी थाहा पाउने हो? ल थोरै माथि देखाइदिन्छु म। ल त्यसपछि अर्को छ हाम्रो फर्स्ट साइड भयो। चेन्ज पोइन्ट लेखौँ। 4 नम्बर मैले स्लाइड चेन्ज गरेँ है, हेर्नु त, तपाईँलाई म एकचोटि फेरि फिगरमा भनिदिन्छु, फोर्थ लेभलको हुनुहुन्छ अलिक बुझ्नु भयो भने म फेरि बुझाइदिन्छु। हेर्नु त, यो ब्याक साइड हो नि त, यो भनेको पहिलो रिडिङ हो क्या, इन्स्ट्रुमेन्टको पछाडि छ त्यही भएर यसलाई ब्याक साइड भनेको होइनौँ। इन्स्ट्रुमेन्ट सेट गरिसकेपछिको जुन पहिलो रिडिङ हेर्छौँ त्यही भएर यसलाई के भन्छौँ त ब्याक साइड भन्छौँ। इन्टरमिडिएट साइड भनेको फर्स्ट साइड र ब्याक साइडको बिचमा भएको इन्टरमिडिएट साइड, र इन्स्ट्रुमेन्ट चेन्ज गर्नुभन्दा पहिलाको लास्ट रिडिङ हो कि होइन, लास्ट रिडिङ छ। इन्स्ट्रुमेन्ट चेन्ज गऱ्यौँ, यो एलाई हामीले बीमा राख्यौँ, फेरि यसैमा हेर्न पऱ्यो नि त। अब अघि चाहिँ हामीले एबिसीको आरएल चाहिँ बिएमको रेस्पेक्टमा निकालेको थियौँ, अब डिएफको आरएल चाहिँ हामी सीको रेस्पेक्टमा निकाल्छौँ। अब के गर्छौँ त, फेरि यसैमा हेर्छौँ नि त, इन्स्ट्रुमेन्ट चेन्ज गरिसकेपछि यो स्टाफ नहल्लाएर हामी त्यसै गरी समातिराख्छौँ, फेरि इन्स्ट्रुमेन्ट चेन्ज गर्छौँ, अनि यसमा के गर्छौँ त हेर्छौँ। यो भनेको ब्याक साइड छ चेन्ज पोइन्टमा, लास्ट रिडिङ भनेको फर्स्ट साइड छ, यो IS भइगयो, यो IS भइगयो, सर्वे वर्क बन्द गर्नुभन्दाको पहिलो रिडिङ छ, लास्ट रिडिङ छ, त्यसलाई हामी के भन्छौँ फर्स्ट साइड भन्छौँ। जिपिएसबाट मेजर गर्छौँ है त, यसको आरएल चाहिँ हामी जिपिएस अथवा डिजिपिएस मेजर गर्छौँ। सनिस रोका बेन्चमार्कको आरएल हामी जिपिएस अथवा डिजिपिएसबाट मेजर गर्छौँ। ओके, ल त्यसपछि 2-3 नम्बरमा लेखौँ हामी, 2 3 4 नम्बरमा छ, त्यहाँनिर सिपी स्ल्यास टिपी भनेको चेन्जिङ अथवा turning point, changing or turning point. नेपालको शिक्षा यहीदेखि त मलाई रिस उठ्छ, कलेजमा खासै प्र्याक्टिकल गराउँदैन तपाईँहरूलाई, अनि अलिकति पछि फिल्डमा गएर साह्रै गाह्रो पर्छ। सर्वे यिनीहरू त कलेजमै प्रायः सिक्ने कुरा हो। अब यहाँ त लोकसेवामा हामीले इन्स्ट्रुमेन्टहरू चलाउन सिकाउँदैनौँ, एक त अनलाइन क्लास छ है। कलेजमा के हो कसरी सिकाउँछ भनेपछि ल है तपाईँहरू यसो गरिदिनुहोस्, यस्तो गरिदिन्छ, यो बेन्चमार्क भनिदिन्छ, अनि यसको आरएल चाहिँ 100 मिटर हो भनेर भनिदिन्छ, अनि अब ल यहाँबाट यसो यसो गर्नुहोस्, इन्स्ट्रुमेन्ट यहाँ राख्नुहोस्, यहाँनिर स्टाफ राख्नुहोस्, यसको आरएल यसको आरएल यसको आरएल निकाल्नुहोस् भन्छ, सकियो, यति सिकायो। अब यो बेन्चमार्क भने के हो, आरएल भने के हो, हामीले आरएल किन निकालिरहेछौँ, रियल लाइफमा यसको काम के छ, भोल्युम अफ अर्थ हो कसरी निकाल्ने, कटिङ कसरी निकाल्ने, फिलिङ कसरी निकाल्ने, त्यो सिकाए पो अहिले बुझिन्छ त, त्यो केही पनि सिकाउँदैन। अब यति भनिदियो किन लियो यो बेन्चमार्क, किन 100 मिटर भन्यो, केही पनि भन्दैन नि, केही पनि सिकाउँदैन नि त। अब स्टुडेन्टहरूले पनि सिक्न चाहँदैन, तर तपाईँहरू नआत्तिनुहोस्, म तपाईँहरूलाई सकेसम्मको म सबै बुझाइदिन्छु किन हामीले सर्वे गर्छौँ, किन हामीले आरएल लिइरहेको छौँ, बेन्चमार्क भने के हो, त्यसपछि रोडमा कसरी अलि के अरे earthwork in excavation, cutting filling कसरी निकाल्ने, सबै कुराहरू म सकेसम्मको सिकाइदिन्छु। अब चेन्जिङ अथवा टर्निङ पोइन्ट भनेको just when both back side and first side reading are taken, FS readings are taken. एउटा यस्तो पोइन्टले जुनमा फर्स्ट साइड पनि लगेको छौँ, ब्याक साइड पनि लगेको छौँ। Figure C is the changing point, changing points, C is the changing point. त्यसै गरी अब 5 नम्बरमा छ क्यापिटल ए र बी भनेको इन्स्ट्रुमेन्ट स्टेसन हो है। यसमा क्यापिटल ए र बी भनेको इन्स्ट्रुमेन्ट स्टेसन हो। त्यसै गरी इन्स्ट्रुमेन्ट are held, instrument राखेको ठाउँलाई हामी के भन्छौँ, इन्स्ट्रुमेन्ट स्टेसन भन्छौँ। इन्स्ट्रुमेन्ट are held, HELD। र 6 नम्बरमा तपाईँले त्यहाँनिर A B C D E F देख्नुभयो नि, यसलाई हामी स्टेसन मात्रै भन्छौँ है, STATION station भन्छौँ। जहाँनिर स्टाफ राख्छौँ नि, स्टाफ are held, staff राखेको ठाउँलाई हामी के भन्छौँ त, स्टेसन भन्छौँ। अरू के छ त्यसमा फिगरमा? ल एउटा क्वेसन, सिम्पल क्वेसन गरौँ। The reading on change point, the readings, यो सोधिरहेको क्वेसनहरू, reading on change point, change, the reading on change point is slash R. Option एमा ब्याक साइड, अप्सन बीमा फर्स्ट साइड, अप्सन सीमा इन्टरमिडिएट साइड। रिडिङ हो ग्राउन्डदेखि फर्स्ट साइड भनेको मिनिङ अथवा ब्याक साइड भनेको चाहिँ ग्राउन्डबाट त्यो पोइन्टसम्मको हाइटहरू केही पनि होइन।
त्यसै गरी डी नम्बरमा छ both A and B, both A and B, सबै मिलाउन सक्नु पऱ्यो तपाईँहरूले। अर्को क्वेसन छ the first reading on change point, first readings on change point, the first reading on change point is, first रिडिङलाई हामी के भन्छौँ? अप्सन एमा ब्याक साइड छ, अप्सन बीमा फर साइड छ, अप्सन सीमा इन्टरमिडिएट साइड छ, डीमा अल अफ the above छ। यो पनि रिसेन्टली 2080 बागमतीमा सोधेको थियो, अल अफ the above छ। त्यसै गरी the last reading अर्को क्वेसनमा छ, the last reading on change point, question copy गरौँ, त्यसपछि बुझिसक्नु भएको छ। The last reading on change point, change point is option same, option एमा छ ब्याक साइड छ, अप्सन बीमा फर साइड छ, अप्सन सीमा both A and B, both A and B छ, अप्सन डीमा नन छ अथवा IS छ। र एउटा क्वेसन चाहिँ in levelling operation, in levelling operation, in levelling operation staff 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 are held, staff are held, staff राखेको ठाउँलाई HELD के भन्छौँ? स्पेलिङ नबुझेपछि भन्नुहोस् है, staff are HELD held comma option एमा स्टेसन TION station, बीमा staff station, staff STATION staff station, सीमा इन्स्ट्रुमेन्ट स्टेसन, इन्स्ट्रुमेन्ट स्टेसन, डीमा all of the above, all of the above. A copy गर्नु त। क्वेसनहरू यसरी सोधिरहेको छ, एकदम फेमस क्वेसन हुन् यिनीहरू चाहिँ। स्टेसनरीमा बुक किन्दा स्टेसनरीमा किन्नु चाहिँ तपाईँले अलिक डिस्काउन्ट दिन्छ पनि, अनलाइनमा किन्नुभयो भने अलिकति डेलिभरी चार्ज दिन्छ कि फेरि। अनि सनेश रोका युट्युबमा सबै भिडियोहरू छ, रुटिन अफ इन्जिनियर्स सर्च गर्ने अथवा खेमराज सेजापति सर्च गर्नुभयो भने थुप्रै भिडियोहरू छ। तपाईँको सबैको एन्सर हेरिरहेको छु म, च्याट गर्नुहोस्। यस्तो हुन्छ है, तपाईँले एन्सर भन्नुभयो भने ए ला मैले त यहाँनिर क्वेसन रङ गरेको थिएँ भनेर पछिसम्मलाई याद हुन्छ क्या। मजाले हेरेर बस्ने अथवा पढाइरहेको बेलामा गर्लफ्रेन्डसँग च्याट गर्ने, बोयफ्रेन्डसँग च्याट गर्ने गरेर चाहिँ हुँदैन है पढाइ चाहिँ। त्यो भएर यसो च्याट गर्दै गर्नुभयो भने ए मैले चाहिँ यो भनेको थिएँ, एन्सर चाहिँ यो रहेछ भन्ने कुरा याद हुन्छ। अब माइन्डमा सोचिराख्नुहोस्, च्याटै गर्नुपर्छ भने चाहिँ ए यसको एन्सर यो, यसको एन्सर यो भनेर। ल कपी भयो यो। ल ओके, अब जाउँ हामी। कपी भयो भने रिडिङ अन चेन्ज पोइन्ट यहाँनिर लेखेको छु मैले, when both back side and first side are taken. भन्नुको मिनिङ के रहेछ त? चेन्ज पोइन्टमा हामी ब्याक साइड पनि लिन्छौँ, फर्स्ट साइड पनि लिन्छौँ, answer both A and बी। क्लियर छ? ओके, त्यसपछि जाउँ the first reading on change point. पहिलो रिडिङ भनेको ब्याक साइड हो चेन्ज पोइन्टमा, ठिक छ। त्यसै गरी त last reading on change point तपाईँले फिगरमा हेर्दा हुन्छ, लास्ट रिडिङ भनेको फर्स्ट साइड हो। In levelling operation staff are held. अब ल मलाई भन्नुहोस्, लास्टको क्वेसनमा जाउँ हामी। लास्टको क्वेसनको कुन, लास्टको क्वेसनको कुन? सकिन्छ त अब। अब एन्सर डी भनिराख्नु भएको छ, अब सकिन्छ त अब तपाईँहरू जति अब पढाए पढाए बाट 16 दुना 13 त गर्नु भएन नि। यसको एन्सर के हो त? मैले यहीँनिर लेखाएको छु, तपाईँले ठाउँको ठाउँ रङ गर्ने। हेर्नु त, ABCDEF भनेको फिगरमा स्टाफ राखेको हो नि, स्टेसन भन्छौँ त्यसलाई, जहाँनिर स्टाफ are held भनेर क्लियरली लेखिदिएको छु। भनेपछि एन्सर डी भन्न पाइएन नि तपाईँहरूले, पाइँदै पाइएन। एन्सर यो हो, स्टेसन भन्छौँ हामी। लेभलिङ अपरेसनमा स्टाफ राखेको ठाउँलाई स्टेसन भन्छौँ, इन्स्ट्रुमेन्ट राखेको ठाउँलाई इन्स्ट्रुमेन्ट स्टेसन भन्छौँ। यसको एन्सर चाहिँ फेरि होइन न, ठिक छ। स्टाफ चाहिँ यो चाहिँ भन्दैनौँ है त हामी, स्टाफ स्टेसन। कतिले बी पनि भनिराख्नु भएको थियो। सकिँदैन है यसरी चाहिँ, म भन्दैछु ध्यान दिनुहोस् पढाइरहेको बेलामा। गर्लफ्रेन्ड सर्टफ्रेन्ड त पछि पनि बनाउन सकिन्छ, हेर केटाकेटी हो, पहिला पढ्न पर्यो। ल त्यसपछि अब म नयाँ स्लाइडमा गएँ। हामीसँग त्यसपछि मेथड्स अफ लेबलिङ लेखौँ। मेथड्स अफ लेबलिङ लेखौँ एका साइडमा, एकदम क्लियरली बुझौँ है। म भनिदिन्छु तपाईँहरूलाई रियल लाइफमा के चाहिन्छ लेबलिङ, अथवा रियल लाइफमा कसरी कटिङ फिलिङ निकाल्ने सबै डिटेलमा भन्छु म, यहीँनिर सिकाउँछु। मेथड्स अफ लेबलिङ कति छ त भन्दा एक नम्बरमा छ हाइट अफ इन्स्ट्रुमेन्ट मेथड छ, height of instrument छ। अर यसलाई हामी के त लाइन अफ कोलिमेसन अथवा कोलिमेसन मेथड पनि भन्छौँ। Collimation method, COLLIMATION, collimation method भन्छु। त्यसै गरी यसलाई हामी अर्को के त or line of collimation method पनि भन्छौँ, Line of collimation method, line of collimation method तिनवटा भन्छ, एउटै हो सबै नाम भनेको। दुई नम्बरमा छ rise and fall method, rise and fall method. यो भनेको हाम्रो मेथड्स अफ लेबलिङ हो। एउटा बिग्रियो, रेकर्डिङ हेर्न पर्यो। चेन्ज पोइन्ट भनेको फर्स्ट साइड र ब्याक साइड लगेको स्टेसन हो। अब यो साइडमा चाहिँ म के लेख्छु भनेपछि हेर्नु त, सँगै म बुझाउनलाई टाइप्स अफ लेबलिङ पनि लेख्छु। कुनै कुनै बुकमा अलिअलि फरक लेखा हुन्छ, त्यही भएर types of levelling, types of levelling. एक नम्बरमा छ barometric levelling, BAROMETRIC, barometric levelling. दुई नम्बरमा छ trigonometric, TRIGONOMETRIC, trigonometric अथवा यसलाई इन्डाइरेक्ट लेबलिङ पनि भन्छौँ, इन्डाइरेक्ट LEVELLING levelling. त्यसै गरी छ तिन नम्बरमा छ डाइरेक्ट अथवा split levelling, SPRIT split levelling. र यसको ए नम्बरमा छ simple levelling, simple LEVELLING simple levelling. र यसको बी नम्बरमा छ डिफ्रेन्सियल लेभलिङ लेखौँ, DIFFERENTIAL differential LEVELLING differential levelling. यसको पनि भित्र हेर्ने हो भने रिसिप्रोकल लेभलिङ छ, रिसिप्रोकल लेभलिङ, रिसिप्रोकल लेभलिङ। त्यसै गरी छ हाम्रो फ्लाइ लेभलिङ छ, फ्लाइ लेभलिङ छ। त्यसै गरी हामी जाने हो भने क्रस सेक्सन लेभलिङ छ। मैले माथि माथि सार्दै गर्छु है। क्रस सेक्सन म अलि तल सारिदिन्छु, पहिला म लेखिसकाइहालौँ। क्रस सेक्सन लेभलिङ छ। अर्को छ हाम्रो लङ्गिट्युडनल सेक्सन लेभलिङ छ।
लङ्गिट्युडनल सेक्सन लेभलिङ। त्यसै गरी अर्को छ हाम्रो, यसलाई प्रिसाइज लेभलिङ पनि भन्छौँ, PRECISE precise levelling. त्यसै गरी अर्को हेर्ने हो भने CHECK check levelling. जे जे नाम सुन्नु भएको छ यहीँ राख्नु छ। अब यो सबै हाम्रो के त डिफ्रेन्सियल लेभलिङको टाइपमा जान्छौँ हामीले। ल थोरै म तल गरिदिन्छु, पहिला यति कपी गर्नुहोस्, त्यसपछि म बुझाइदिन्छु। त्यो रङ हो, इन्डाइरेक्ट भित्र ब्यारोमेट्रिक भन्नु रङ हो। कुनै कुनै बुकमा देखिरहेको थिएँ मैले। अहिले लेख्नुहोस्, टिप्नुहोस्, म तपाईँलाई भन्छु, पहिला यति टिपिसक्नु न मेथड अफ लेभलिङ, त्यसपछि एक्सप्लेन गरौँला। ओहो, CR7 होइन नि, त्यस्तो होइन नि। त्यही त एउटै बुक फलो गर्नु पऱ्यो, बुकहरूमा डिफ्रेन्ट डिफ्रेन्ट लेखा हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट लेखा हुन्छ होइन। ल अब हेर्नु त यसमा अब हामी के बुझौँ भन्दा पहिला मेथड र टाइप छुट्याउँ है। कुनै बुकले के गरेको हुन्छ, मेथड, यसलाई मेथड बनाइदिएको हुन्छ क्या, टाइप्स अफ लेभलिङलाई मेथड बनाइरहेको हुन्छ। भनेपछि सुरुमा के बुझौँ भन्दा ग्राउन्डमा गएर डाटा ल्याउने हो। डाटाको मिनिङ अब सर्वेमा डाटा भन्ने बित्तिकै अथवा सर्वेको लेभलिङमा डाटा भन्ने बित्तिकै तपाईँहरू के बुझ्नुहोस् त, back side IS first side, त्यो भनेको डाटा। ग्राउन्डबाट ब्याक साइड ल्याउने, इन्टरमिडिएट साइड ल्याउने, फर्स्ट साइड ल्याउने, त्यो डाटालाई आरएल निकाल्न पऱ्यो नि त। आरएल निकाल्नको लागि युज गरिने एक्सेलमा बनाएको फर्म्याटलाई हामी मेथड अफ लेभलिङ भन्छौँ। फर्म्याट हो यो, एक्सेलमा फर्म्याट हुन्छ, त्यो फर्म्याटमा ब्याक साइड राख्छौँ, IS राख्छौँ, फर्स्ट साइड राख्छौँ, त्यो राखेर हामी के निकाल्छौँ त सबै पोइन्टको आरएल निकाल्यौँ भने त्यो प्रोसेसलाई अथवा त्यो फर्म्याटलाई हामी के भन्ने हो, मेथड अफ लेभलिङ भन्ने हो। अब ग्राउन्डमा गएर हामीले गर्ने भनेको टाइप्स अफ लेभलिङ हो क्या। ग्राउन्डमा गएर गर्ने, ग्राउन्डमा गएर म राइज एन्ड फल मेथड गर्छु भन्न पाइँदैन, गर्दैनौँ हामी। हामी के गर्छौँ त ग्राउन्डमा गएर यो लेभलिङ गर्छौँ, यो लेभलिङबाट ल्याएको डाटाहरूलाई एउटा फर्म्याट युज गर्छौँ, त्यो फर्म्याटमा राखेर हामीले आरएल निकाल्ने हो। क्लियर छ? त्यसपछि अब पहिला मेथड अफ लेभलिङ अलिक एकछिनमा छोडिदिउँ, टाइप्स अफ लेभलिङमा आउँ। ब्यारोमेट्रिक लेभलिङ छ। ब्यारोमेट्रिक लेभलिङ भनेको के हो त, एटमोस्फेरिक एलिभेसन डिटरमाइन गर्न पर्यो भने, एटमोस्फेरिक एलिभेसन डिटरमाइन गर्न पर्यो भने युज गर्छौँ। यो म अरू केही भन्दिनँ यसको बारेमा, एउटा लाइन भने एटमोस्फेरिक एलिभेसन डिटरमाइन गर्नको लागि, त्यो हामी न पढ्छौँ न हामीलाई सोध्छ, काम छैन त्यसको। ओके, त्यसै गरी अब ट्रिग्नोमेट्रिक लेभलिङ छ। तपाईँहरूको फिफ्थ लेभलको सिलेबसमा ट्रिग्नोमेट्रिक लेभलिङ भनेर टोटल्ली हेडिङमै दिएको छ। इन्डाइरेक्ट लेभलिङ हो, म यो पनि अहिले केही भनिनँ, त्यति बेला नै पढाउँला, तर थोरै हिन्ट बुझौँ। सबैले बोर्डमा हेर्नु त, ट्रिग्नोमेट्रिक अथवा इन्डाइरेक्ट लेभलिङ भनेको के हो भन्दा हामीले जस्तै यो बिल्डिङको टपको आरएल निकाल्नु पर्नेछ भने म यहाँनिर बसेर के गर्छु त, यो बिल्डिङको यहाँ साइड गर्छु क्या, अनि यो भर्टिकल एङ्गल युज गरेर theta one vertical angle use गरेर बिल्डिङको टपको आरएल, बिल्डिङको बटमको आरएल अथवा टावरको टपको आरएल, टावरको बटमको आरएल, टावरको हाइट निकाल्छु भने यसरी गरेको लेभलिङलाई हामी ट्रिग्नोमेट्रिक लेभलिङ भन्छौँ। र यहाँनिर ट्रिग्नोमेट्रिक लेभलिङ नाम मात्र ट्रिग्नोमेट्रिक लेभलिङ छ, हामी युज चाहिँ के गर्छौँ त थियोडोलाइट गर्छौँ, जुन तपाईँहरूले डिप्लोमाको साथीहरूले पाँचौँ सेमिस्टरमा एउटा 8 मार्क्सको न्युमेरिकल स्योरै पढ्नु भएको छ। यो हामी थियोडोलाइट पढिसकेपछि पढ्छौँ है ट्रिग्नोमेट्रिक लेभलिङ। अर्को आयो डाइरेक्ट अथवा स्पिड लेभलिङ। यो भनेको सिधै ग्राउन्डमा जाने, जुन पोइन्टको आरएल चाहिएको छ त्यो पोइन्टमा हामी के गर्छौँ त स्टाफ राख्छौँ।
सिम्पल, जुन पोइन्टको आरएल चाहिएको छ त्यो पोइन्टमा, जस्तै म एउटा अहिले यहाँ यो सानो हलमा बसेर पढाइरहेको छु, यो हलको त्यो कर्नर त्यो कर्नर चारवटा कर्नरमा स्टाफ राखेर बिचमा इन्स्ट्रुमेन्ट राखेर मैले चारवटा कर्नरको आरएल निकालेँ भने त्यो भनेको हाम्रो डाइरेक्ट अथवा स्पिड लेभलिङ, डाइरेक्ट ग्राउन्डमा जाने, दायाँ बायाँ छैन, यहाँ सिधै ग्राउन्डमा जान्छौँ हामी, ठिक छ। यदि त्यस्तो हो भने अब हाम्रो छ सिम्पल लेभलिङ र डिफ्रेन्सियल लेभलिङ छ, ठिक छ। अब यो सिम्पल लेभलिङ र डिफ्रेन्सियल लेभलिङ भनेको यदि हाम्रो इन्ड स्टेसनहरू दुईटा स्टेसन छ, यो ए र बी भन्ने स्टेसन एकचोटिबाट एउटा स्टेसनबाट अथवा एउटा लेभलबाट देखिन्छ भने यो भनेको सिम्पल लेभलिङ हो। हेर्नु त, ए र बी इन्ड स्टेसनहरू एउटै पोजिसन अफ लेभलबाट भिजिबल हुन्छन् भने त्यति बेला गरिने लेभलिङलाई सिम्पल लेभलिङ भन्ने होइन। इन्ड स्टेसनहरू देखिँदैनन्, बी भन्ने तल छ, ए भन्ने माथि छ, यसरी बिचमा राख्दाखेरि इन्स्ट्रुमेन्टले देख्दैनौँ हामी भने दुईटा पोइन्ट बिचको हाइट डिफ्रेन्स धेरै छ, इलिभेसन डिफ्रेन्स धेरै छ, त्यति बेला गरिने लेभलिङलाई हामी डिफ्रेन्सियल लेभलिङ भनेर भन्छौँ रे। क्लियर छ त? दुईटा इन्ड स्टेसनहरू भिजिबल भयो भने सिम्पल लेभलिङ गर्नु पर्यो, होइन इन्ड स्टेसनहरू भिजिबल छैनन्, हाइट डिफ्रेन्स धेरै छ भने त्यति बेला गरिने लेभलिङलाई हामी के भन्छौँ त? डिफ्रेन्सियल लेभलिङ भन्छौँ। अर्को छ रिसिप्रोकल लेभलिङ, मैले अहिले केही भनिनँ, यसको डेरिभेसनै गराइदिन्छु म तपाईँहरूलाई। फ्लाइ लेभलिङ भनेको आरएल ट्रान्सफर गर्ने हो, पर्मानेन्ट बेन्चमार्कदेखि टेम्पोररी, टेम्पोररी बेन्चमार्कदेखि पर्मानेन्ट बेन्चमार्कसम्म आरएल ट्रान्सफर गर्ने प्रोसेसलाई हामी के भन्छौँ त? फ्लाइ लेभलिङ भनेर भन्छौँ। क्रस सेक्सन भनेको तपाईँले रोडमा बनाउनु भएको छ, रोडको सेन्टर लाइनसँग भयो भने लङ्गिट्युडनल सेक्सन, रोडको सेन्टर लाइनसँग पर्पेन्डिकुलर भयो भने क्रस सेक्सन लेभलिङ। प्रिसाइज भनेको के हो भन्दा यतिमध्ये हामीले के गर्छौँ त सबैभन्दा मोस्ट एकुरेट लेभलिङ जुन गर्छौँ त्यसलाई हामी प्रिसाइज लेभलिङ भन्छौँ। चेक लेभलिङ भनेको गरेको कामहरू ठिक छ कि छैन भनेर रिपिट गरेर गर्छौँ, अथवा पर्मानेन्ट बेन्चमार्कदेखि टेम्पोररी बेन्चमार्क पुग्यौँ भने फेरि घुमेर हामी कहाँ जान्छौँ त? पर्मानेन्ट बेन्चमार्कमै जान्छौँ। हो, त्यसरी घुमेर गएर आरएल निकाल्यौँ भने त्यो भनेको चेक लेभलिङ हो, ठिक छ। अब यसमा मैले भनिहालेँ मेजर एकदम इम्पोर्टेन्ट, पाँचौँ लेभल भए पनि चौथो लेभल भए पनि सोधिरहने क्वेसन रेसिप्रोकल लेभलिङ हो, जुन तपाईँहरूको सिलेबसमा छैन है। यतापट्टिको टाइप्स अफ लेभलिङ केही पनि छैन, म ट्रिग्नोमेट्रिक लेभलिङको बारेमा पढाउँछु, त्यसपछि एउटा रेसिप्रोकल लेभलिङको बारेमा पढाउँछु, म अरू केही पनि भन्दिनँ, तपाईँहरूले आफै हेर्नुहोस् है। सरस्वती मैले भनिहालेँ, अरू कुराहरू चाहिँ हेर्नु पर्यो। र यो चाहिँ हामी के त सिलेबसमा मेन्सन गरिदिएकै छ, मेथड्स अफ लेभलिङ भनेर डिटेलमा पढ्छौँ हामी। त्यसो भए एक नम्बरमा लेखौँ हामी के त आज, अब एक्सप्लेन गरौँ हाइट अफ इन्स्ट्रुमेन्ट मेथड हो। यो चाहिँ के गर्छौँ त भनेपछि हामी अब त्यहाँबाट आरएल निकाल्छौँ, फर्मेटमा राख्ने हो कि यसमा चाहिँ height of instrument method, height of instrument methods. ल हाइट अफ इन्स्ट्रुमेन्ट मेथड भनेर एउटा पोइन्ट लेखौँ, धेरै छैन यसमा चाहिँ, सरस्वती लेखेर भ्याइन्छ। It is quick and, मसँग बोल्दा बोल्दै लेख्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ सब्जेक्टिभमा। It is quick and simple methods of leveling, simple methods of leveling, quick and simple method of leveling. त्यसै गरी this method is suitable for, this method is suitable for number of reading are suitable for number of reading, number of reading are more required, readings are more required, number of reading are more required. त्यसै गरी this method is used in profile leveling and profile leveling and setting out level for construction work, setting out level for construction work, for setting out level for construction work को लागि युज गर्छौँ। This method does not provide check. This method does not This method does not provides complete check, does not provides complete check on reduction of intermediate reduced level, reduction of intermediate reduced level. यसै गरी the format of this level book is given by, level book is given by. यसको फर्मेट बनाउन सक्नुहुन्छ तपाईहरुले। यहाँनिर एकदम अब्जेक्टिभको लागि इम्पोर्टेन्ट भनेको यो पोइन्ट र यो दुईटा पोइन्ट चाहिँ एकदम नै इम्पोर्टेन्ट छ है त। चेक गर्छौँ कि गर्दैनौँ भनेर सोध्छ, यसमा चाहिँ चेक गर्दैनौँ, हामी राइज एन्ड फलमा चेक गर्छौँ। ल बनाउनुहोस्, यसको फर्मेट बनाउनुहोस्। र तपाईँले डिप्लोमा पढ्दाखेरि 10 देखि 16 मार्क्सको न्युमेरिकल गर्नुभएको छ हाइट अफ इन्स्ट्रुमेन्ट अथवा राइज एन्ड फलबाट। ल यति भइसकेपछि मैले फर्मेट पनि बनाइदिन्छु। सुरुमा के हुन्छ त, सिरियल नम्बर हुन्छ, त्यसपछि हामीले ब्याक साइड राख्छौँ, त्यसपछि हामीले इन्टरमिडिएट साइड राख्छौँ, त्यसपछि फर्स्ट साइड राख्छौँ, अनि height of instrument H dot I राख्छौँ र आरएल राख्छौँ। लास्टमा हामीसँग के छ त, रिमार्क्स छ। यसरी फर्मेट बनाउनु पर्यो यसको। र यहाँनिर समेसन अफ हामीले ब्याक साइड गर्छौँ, समेसन अफ फर्स्ट साइड गर्छौँ, एउटा म लास्ट आरएल टिप्छु, लास्ट आरएल र अर्को फर्स्ट आरएल। ल त्यसपछि हेर्नु त, त्यसपछि अर्को पोइन्टमा लेखौँ फरेन अर्थमेटिकल चेक, फरेन हजुर फरेन अर्थमेटिकल चेक के हुन्छ त, summation of back side minus summation of first side equal to last RL minus first RL, यो इक्वल हुनुपर्छ। ल यति कपी गर्नुहोस्, त्यसपछि म सुरुबाट थोरै भनिदिन्छु।
एचआई भनेको RL of benchmark plus back side गऱ्यो भने आउने भयो। ल एकचोटि हेर्नु, हाइट अफ इन्स्ट्रुमेन्ट भनेको क्विक र सिम्पल किन भयो भन्दा इन्स्ट्रुमेन्ट घरिघरि चेन्ज गरिराख्नु परेन, नम्बर 1 हो। त्यसपछि this method is suitable for number of reading are more required. धेरै चाहिँ हाम्रो IS रिडिङहरू छन् भने यति बेला युज गर्छौँ। मेन अर्को कुरा ग्राउन्डको प्रोफाइल हेर्न पर्यो र setting out level for construction work. हामीले केम्बरहरू सेट गर्दाखेरि, त्यसपछि ग्रेडियन्टहरू सेट गर्दाखेरि, पेट्रोल पम्पमा लेभल मिलाउँदाखेरि अथवा जेसुकै गर्दाखेरि पनि होस्, त्यो बेलामा आरएल निकाल्न पर्यो भने त्यति बेला हामी यो फर्मेटमा राखेर आरएल निकाल्छौँ अथवा हाइट अफ इन्स्ट्रुमेन्टको फर्मेटमा राखेर आरएल निकाल्छौँ भन्न खोजेको। अर्को कुरा छ, sorry, this method does not provide complete check on reduction of intermediate reduced level. IS reading घटाउँदाखेरि यहाँनिर चेक भएको छ त छैन नि, चेक गर्दैनौँ रे। नर्मल्ली हामी के त यसमा चेक गर्दैनौँ, डज not छ है त। अब लोकसेवाले कसरी क्वेसन सोध्छ भन्दा हाइट अफ इन्स्ट्रुमेन्ट मेथडबाट तल दिएका मध्ये कुन रिडिङमा चेक गर्दैनौँ भन्छ, back side, first side, IS all भन्छ। त्यति बेला हामीले के त IS टिक लाउनु पर्यो। अब यसको फर्मेटमा मैले अघि भनिहालेँ। अब यति गरिसकेपछि यो सबै जोड्छौँ, यो सबै जोड्छौँ, यो सबै निकाल्छौँ। निकालिसकेपछि summation of back side minus summation of first side बराबर last RL minus first RL गर्दाखेरि यो भ्यालु इक्वल आउन पर्छ। लेभलिङबाट सेटिङ आउट कसरी गरिन्छ भन्नुभएको छ। यस्तो मलाई भन्नु त, मलाई यो अर्थन रोडको क्याम्बर कति हो? अर्थन रोडको क्याम्बर कति हो भन्नुहोस् मलाई। अर्थन रोडको क्याम्बर कति हो? कति हो अर्थन रोडको क्याम्बर कति हो त? 5% हो नि होइन। ल मानौँ अहिले हामीले अर्थन रोड डिजाइन गरिरहेको छौँ भनेपछि यो क्याम्बर कति हुनुपर्छ त? 5% हुनुपर्छ। अब हामीले कसरी लेआउट गर्ने, कसरी सेट आउट गर्ने भन्दा यो 5% मिलाउनु पऱ्यो नि त, आँखाले हेरेर मिलाउने होइन नि त। यो त साइडमा अटो लेभल हुन्छ, साइडमा इन्जिनियर हुन्छ, उसले स्टाफ राख्दै चेक गर्दै अब यति होरिजेन्टल डिस्टेन्स जाँदा कति भर्टिकल डिस्टेन्स जाने, यति होरिजेन्टल डिस्टेन्स जाँदा फेरि यति जाँदा कति भर्टिकल जाने, यति जाँदा कति भर्टिकल जाने, यति जाँदा कति, सबै डिटरमाइन गरे हुन्छ। हो यसरी हामीले ग्राउन्डमा केम्बर मिलाउनु पर्यो, ग्राउन्डमा सुपर एलिभेसन मिलाउनु पर्यो, ग्राउन्डमा ग्रेडियन्ट मिलाउनु पर्यो। अब जस्तै पेट्रोल पम्पहरू कन्स्ट्रक्सन गर्दैछौँ भने पेट्रोल पम्प त लेभलमा हुनुपर्छ अथवा स्लोपमा हुनुपर्छ, त्यसको स्लोप मिलाउनु पर्यो। यसरी पेट्रोल पम्पको यो यति होरिजेन्टल जाँदा कति भर्टिकल, यति जाँदा कति भर्टिकल, यति जाँदा कति भर्टिकल भनेर हामी के गर्छौँ त प्रत्येक पोइन्टको आरएल निकाल्दै निकाल्दै जान्छौँ, सेट आउट गर्छौँ ग्राउन्डमा ग्रेडियन्टहरू। हो यस्तो यस्तो बेला युज गर्छौँ हामी। तपाईँहरूले अर्को कुरा अर्को हेर्नु है त, जस्तै तपाईँहरूले सिम्पल देखेको कुरा के हो भन्दा यसरी सियोर पाइपहरू हाल्छौँ त हामी, ढलको पाइपहरू, ढलको पाइप हाल्दाखेरि त्यो लेभलमा हुन पऱ्यो नि त यो होइन। जस्तै यो सियोरको पाइप हो, ढलको पाइप हाल्दाखेरि लेभलमा हुनु पऱ्यो, यताउताबाट त्यो पाइपको मुखमा हाल्ने अनि त्यसपछि चाहिँ पानी हाल्ने, अनि पानी हालेर चाहिँ लेभल मिलाउँछौँ नि त यताउता। हो त्यो भनेको नर्मल गर्ने कुरा हो कि, त्यो भनेको मिस्त्रीहरूले अथवा ठेकादारहरूले उनीहरूलाई गर्ने हो। तर रियलमा ठुलो ठुलो क्यानलहरू राख्नुपर्ने छ, यहाँनिर हामीले सियोर पाइपहरू ढलको पाइप राख्नुपर्ने छ भने जस्तै 1 in 100 भन्छ हो, अथवा 1 in 1000 भन्छ ग्रेडियन्ट चाहिँ। अब अलिकति ढल्काउनु पऱ्यो नि त, यो पाइप त अलिकति ढल्काउनु पऱ्यो, हो कतिले ढल्काउने भनेर साइडमा अटो लेभल राखेर हामीले आरएल निकालिरहेको हुन्छौँ। सबै कुराहरू त्यसरी गर्छौँ हामीले। ल अब 2 नम्बरमा के छ हेर्नु त। 2 नम्बरमा छ हाम्रो राइज एन्ड फल मेथड। सबै लेखौँ, राइज एन्ड फल। मजाले बुझ्नुहोस् है, अहिले तपाईँ न्युमेरिकल बनाउनु पर्छ, घरमा बसेर होमवर्क गर्नुपर्छ। म यसको न्युमेरिकल दिन्छु। Rise and fall method. This method is slow भन्दा it is slow and laborious, L A B O U R I O U S, laborious methods of leveling. झन्झटिलो हुन्छ, धेरै लेबर चाहिन्छन् अथवा इन्स्ट्रुमेन्टहरू चेन्ज गरिराख्नुपर्छ। Methods of leveling, method of leveling. त्यसै गरी this method is suitable for, this method is suitable for number of reading are अघि मोर थियो अहिले less, number of reading are less required, less required, number of reading are less required. त्यसै गरी अर्को छ हाम्रो के लेखेको थियो 3 नम्बरमा, कहाँ युज गर्छौँ होइन त। This method is used in, this method is Used in, अघि के थियो? प्रोफाइल लेभलिङ थियो, अहिले हाम्रो के हुन्छ यहाँ? डिफ्रेन्सियल लेभलिङ हुन्छ, डिफ्रेन्सियल लेभलिङ हुन्छ यहाँ। Differential levelling and other precise levelling भन्छौँ, अदर PRECISE precise levelling भनेर भन्छौँ। त्यसै गरी this method provide complete check, अघि डज not थियो, जस्ट याद गर्न सजिलो होस् भनेर मैले अल इन वान बुकमा पनि यसरी यही फर्मेटमा राखेको छु। यो अल इन वानकै हो सबै। This method is provide complete check on, method is provided provide complete check on, complete check on reduction of, check on reduction of intermediate reduce level. अघि जुन पोइन्ट लेखेको थिएँ ठ्याक्क त्यही पोइन्ट मात्र लेखेको छु तपाईँलाई, बुझ्न सजिलो हुन्छ, याद गर्न सजिलो होस् भनेर। The format of this level book is given by, format of this level book, level given by, यसको फर्मेट बनाउनुहोस्। अब कति सजिलो छ हेर्नु त, अघिको पोइन्ट र यो पोइन्ट केही फरक छ त? जस्ट काहीँनिर डज नटको ठाउँमा डज छ अथवा नटको ठाउँमा नट छैन, प्रोफाइलको ठाउँमा डिफ्रेन्सियल लेभलिङ छ, लेसको ठाउँमा मोर छ, त्यही त हो। अब रबिनले which one is accurate भन्नुभयो, म पिट्छु है म यसरी, मलाई रिस उठ्छ साँच्चीकै। मैले अघि भने नि यो हामी ग्राउन्डमा गएर गर्दैनौँ क्या है। Rise and fall method, height of instrument method ग्राउन्डमा गएर गर्ने होइन, ग्राउन्डबाट डाटा ल्याउने हो, फर्स्ट साइड ब्याक साइड, त्यो डाटा युज गरेर आरएल निकाल्ने हो क्या हामीले चाहिँ। यसलाई त्यही भएर मोस्ट एकुरेट यो भन्नै मिल्दैन। एक्सेल सिटमा डाटा सिटमा हामीले डाटा सिट अथवा फर्मेट बनाएको हुन्छौँ, त्यो फर्मेटमा ग्राउन्डबाट ल्याएको डाटा हाल्ने मात्रै काम हो, सिम्पल। र यदि कसैले सोधिहाल्छ भने त्यो लेख्न चाहिँ अलिअलि मिल्छ, तर अलिकति डेप्थमा जानेले चाहिँ लेख्दैनन्। It is more accurate अथवा लेस एकुरेट भन्न पाइँदैन, अलि केहीको हिसाबमा यसलाई मोर एकुरेट भन्न चाहिँ अलि मिल्ला। मजाले जुनबाट पनि गर्न मिल्ने भयो। जस्ट हामीलाई के त हाइट डिफ्रेन्स चाहिएको छ भने यो फर्मेटमा हाल्न पर्यो, हामीलाई हाइट डिफ्रेन्स चाहिएको छैन, ग्राउन्डको प्रोफाइल चाहिएको छ भनेपछि अगाडिको फर्मेटमा डाटा हाल्न पर्यो। क्यालकुलेसन गर्ने फर्मेट हो यो, ग्राउन्डमा गर्दैनौँ, क्यालकुलेसन गर्ने फर्मेट हो यो। ठिक छ, क्लियर भयो नि। अब त्यसपछि जाउँ हामी यसको सुरुमा सिरियल नम्बर छ, त्यसपछि ब्याक साइड हुने भयो, डाटा त्यही नै हो, अगाडिकै डाटालाई हामी जस्ट फर्स्ट साइड। अब यहाँनिर राइज आउने भयो क्या, कुनै पनि पोइन्ट कति राइज भएको छ कति फल भएको छ भनेर हेर्नको लागि चाहिँ राइज फल अनि आरएल र रिमार्क्स, यति त हो। यो फर्मेट बनाउनुहोस् तपाईँहरूले, back side, IS, first side, rise र फल। अब यहाँ पनि हामी के गर्छौँ त अर्थमेटिक चेक गर्छौँ। समेसन अफ ब्याक साइड गर्नु पर्यो हामीले, समेसन अफ फर्स्ट साइड गर्न पर्यो, समेसन अफ राइज गर्न पर्यो, समेसन अफ फल गर्न पर्यो। एउटा लास्ट आरएल टिप्छौँ हामीले, अर्को चाहिँ FIRST first RL just टिप्ने मात्रै गर्छौँ। अर्को पोइन्टमा लेख्नुहोस् for an arithmetical check, for an arithmetical check, यसमा के हुन्छ त summation of back side minus summation of first side equal to summation of rise minus summation of fall equal to last RL minus first RL, L minus first RL, यति गर्न पर्यो। डिफ्रेन्सियल लेभलिङ अथवा हाइट डिफ्रेन्स चाहिएको छ भने यो फर्मेटमा हाल्ने होइन, ग्राउन्डको प्रोफाइल बनाउनु पर्ने छ हामीले, ग्राउन्डको नेचर हेर्न पर्ने छ भने हाइट अफ इन्स्ट्रुमेन्टको फर्मेटमा हालेर आरएल निकाल्ने काम त्यति हो।
त्यसै गरी अब हेर्नु त यहाँनिर यसरी तपाईँहरूले अब एउटा न्युमेरिकल गर्नुपर्छ। यहाँको अल इन वान छ भने तपाईँहरूसँग पेज नम्बर 558मा ठ्याक्कै न्युमेरिकल छ। अल इन वान छ भने हेर्नुहोस्, होइन भने म बोर्डमा लेखिदिन्छु। यसको न्युमेरिकल चाहिँ the following consecutive reading, the following copy गर्नुहोस् है सबैजनाले, the following CONSECUTIVE consecutive READINGS readings were taken with a leveling instrument, WERE were taken with a leveling instrument, with a leveling instrument. र लोकसेवा पढाउनेले खासै यो न्युमेरिकल यसरी गराउँदैनन्, हेर्नु। With a leveling instrument, with a leveling instrument at 20 meter interval, yes at 20 meter interval 2.37 reading चाहिँ comma 1.730 comma 0.615 comma 3.45 comma 2.835 comma त्यसपछि 2.070 comma 1.835 comma 0.985 comma त्यसै गरी 0.435 comma 1.630 comma 2.255 and 3.630 सबै मिटरमा। र अर्को कुरा चाहिँ म तपाईँलाई के लेखेर भन्न सक्छु भने, र अहिलेसम्म जुन बजारमा बुकहरू एभाइलेबल छन् नि, यसरी यस्तो टाइपको न्युमेरिकल सोलुसन गरेको बुक कुनै पनि छैन है त हाम्रो अल इन वान बाहेक। हेर्नुहोस् है, न्युमेरिकल इम्पोर्टेन्ट छन् नि, सोधिरहेछ त। त्यसपछि the instrument was shifted after, was shifted after, the instrument was shifted after fourth and eighth reading, FOURTH, fourth and eighth reading, EIGHTH, EIGH S, eighth reading, eighth reading instrument change गरेको छ भने the first reading was taken on benchmark, the first reading was taken on benchmark, was taken on benchmark of RL, of RL चाहिँ 110.200 मिटर छ। अल इन वानको ठ्याक्क पेज नम्बर नयाँ सेकेन्ड एडिसनमा चाहिँ 558, यो अल इन वानको फर्स्ट एडिसनमा पनि छ यो न्युमेरिकल 110.200 मिटर छ भने find the RL of all station, RL of all station, all station by using rise and fall method, by using I नम्बरमा rise and fall method, rise and fall method, by using rise and fall methods. त्यसै गरी आइआई नम्बरमा छ हाम्रो height of instrument method, यो पनि 10 मार्क्समा एउटा सोध्छ तपाईँहरूलाई, यो पनि 10 मार्क्समा। Also apply check, also find the gradient, also find the gradient. एकैछिन ल, एक minute. Also find the gradient. ल यो न्युमेरिकल तपाईँहरूले स्क्रिनसट गर्नु त, यो ठ्याक्क 7 बजे अर्को क्लास रहेछ, फेरि इन्ड हुन्छ।
यो स्क्रिनसट गर्नुहोस्, सबैले बनाउनु पर्यो है। ठिक छ, यो स्क्रिनसट गर्नुहोस्, सबैले घरबाट बनाउन पर्यो, भएन भने भोलि म बनाइदिन्छु। सबैले स्क्रिनसट गर्नुहोस्, मिटिङ इन्ड हुन्छ एकछिनमा। त्यसो भए हामी आजलाई यति नै गर्छौँ, बाँकी भोलि गरौँला। ओके, बाई बाई सबैजनालाई।